बोटनी है त, बोटनीको पढ्दैछौँ है हामी। ल सुरु गरौँ रिप्रोडक्सन इन फ्लावरिङ प्लान्टको male gamete formation, female gamete formation, pollination, fertilization है। त्यसपछि तिम्रो development of dicot root, development of monocot र dicot embryo, development of monocot embryo हैन। यो सबै एमसी, यो सबै क्वेसनहरू आउँछन् है, यिनीहरू चाहिँ हामीले पढ्नु पर्यो है त। ल अनि त्यसपछि सबैजना कलेजमा यो च्याप्टर भएको कि भएन अहिलेसम्म? कि भएको सबैमा भ्याइयो होला नि अहिले त प्रिबोर्ड है। रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट पढाइ भयो कि भएन कलेजमा? ल ल ल सुरु गरौँ है त। ल अब सुरु गरौँ, म स्मल कुराबाट जान्छु होइन, तिमीहरूले ताकि बुझ्छौ है। फ्लावरको के हुन्छ भन्दाखेरि फ्लावरको चारवटा पार्ट हुन्छ है, एउटा क्यालिक्स, एउटा कोरोला, एउटा एन्ड्रोसियम, एउटा गाइनोसियम है। क्यालिक्सको स्मलेस्ट पार्ट भनेको सेपल, जसले फ्लावरको बडलाई प्रोटेक्ट गर्छ। कोरोलाको स्मलेस्ट युनिट पेटल, जसले चाहिँ हो फर्स्ट पार्ट हो है त यो, जसले इन्सेक्टहरूलाई एट्र्याक्ट गर्छ। मेन भनेको हाम्रो स्टेमिन र कार्पेलमा हुन्छ, स्टेमिन र कार्पेल है त। एन्ड्रोसियम मेल ग्यामेट बनाउँछ है, अनि गाइनोसियममा फिमेल ग्यामेट हुन्छ। ल अब आज हामी पढौँ स्टेमिनको बारेमा पढौँ है त। स्टेमिन, स्टेमिन कहाँसम्म पढ्न सकिन्छ है त। स्टेमिनको अब दुईटा पार्ट हुन्छ हेर है। स्टेमिनको प्रोक्सिमल पार्टलाई हामीले फिलामेन्ट भनिन्छ, जुन स्टेराइल हुन्छ, र अनि त्यसपछि स्टेमिनको डिस्टल पार्टलाई हामीले के भन्छौँ? एन्थर भन्छौँ है त। स्टेमिनको डिस्टल पार्टलाई एन्थर भन्छौँ, जुन चाहिँ फर्टाइल भनेको। यो एन्थरभित्र चाहिँ के बन्छ? मेल ग्यामेट बन्छ है। यो एन्थरभित्र चाहिँ के बन्छ? एन्थरभित्र चाहिँ मेल ग्यामेट बन्छ है। एन्थर चाहिँ के हुन्छ भन्दाखेरि मेल ग्यामेट बन्छ है त। ल हेर, अब हेर नर्मल्ली एन्थर चाहिँ के हुन्छ भन्दाखेरि हेर है, यो एउटा एन्थर भयो है मसँग है। यो मसँग चाहिँ नर्मल्ली यो एउटा के भयो? एन्थर भयो। यो एउटा एन्थर चाहिँ दुईटा लोब हुन्छ एउटा एन्थरमा है। नर्मल्ली एन्थरको चाहिँ दुईटा लोब हुन्छ, दुईटा लोबभित्र चारवटा के हुन्छ? स्पोरेन्जियम हुन्छ है त, स्पोरेन्जियम हुन्छ है त। हामीसँग के हुन्छ? दुईटा लोब हुन्छ है, दुईटा लोब हुन्छ, लोब। अनि यो दुईटा लोबमा चाहिँ के हुन्छ? चारवटा, यो दुईटा लोबमा चाहिँ चारवटा के हुन्छ? म्युट गर, म्युट गर, म्युट नगरी आउँछ यार। ल हेर है, हामीसँग दुईटा लोब हुन्छ र त्यो दुईटा लोबमा चारवटा के हुन्छ? स्पोरेन्जियम हुन्छ। हो, यो स्पोरेन्जियम भित्र चाहिँ मेल ग्यामेट है। हाम्रो उद्देश्य भनेको के बनाउनु हो? मेल ग्यामेट बनाउनु हो है। हाम्रो उद्देश्य भनेको मेल ग्यामेट बनाउनु हो, ताकि त्यो मेल ग्यामेट चाहिँ फिमेल ग्यामेटबाट गएर फ्युज भओस्, हो कि नै? अनि त्यसपछि बल्ल हामीले के पाइन्छ? मेल ग्यामेट फिमेल ग्यामेटसँग फ्युज भएपछि बल्ल हामीले के पाइन्छ भन्दाखेरि हामीले चाहिँ जाइगोट पाइन्छ है त। फर्टिलाइज गराउनु पर्यो नि है। ल अब एकैछिन कभरिङमा म अहिले आउँछु, त्योभन्दा पहिला हामी जानौँ के हुन्छ त यो स्पोरेन्जियमभित्र के हुन्छ त। ल तिम्रो यो एउटा स्पोरेन्जियम हो है, यो चाहिँ तिम्रो के हो? यो चाहिँ तिम्रो एउटा स्पोरेन्जियम हो है। यो चाहिँ तिम्रो के हो? एउटा स्पोरेन्जियम हो। अब यो स्पोरेन्जियमभित्र चाहिँ के हुन्छ त भन्दाखेरि माइक्रोस्पोर के हुन्छ? स्पोरेन्जियमभित्र माइक्रोस्पोर के हुन्छ? माइक्रोस्पोर मदर सेल हुन्छ है। माइक्रोस्पोर मदर सेलको चाहिँ के हुन्छ? माइक्रोस्पोर मदर सेलले चाहिँ मियोसिस गर्छ है। माइक्रोस्पोर मदर सेलको चाहिँ के हुन्छ? माइक्रोस्पोर मदर सेलको चाहिँ है, माइक्रोस्पोर मदर सेलको चाहिँ तिम्रो मियोसिस हुन्छ है त। मियोसिसमा के हुन्छ? जहिले पनि एउटा मदर सेल चारवटा डटर सेलमा डिफ्रेन्सिएट गर्छ, त्यहाँबाट के हुन्छ? चारवटा माइक्रोस्पोरमा बन्छ। तर थाहा तिमीहरूलाई मियोसिसमा जुन माइक्रोस्पोर बन्छ त्यो सबै के हुन्छ? हाप्लोइड हुन्छ, त्यो तिमीहरू थाहा हो। र अब यो चारवटा हाप्लोइड स्पोर चाहिँ जर्मिनेट भएर के बनाउँछ? चारवटा पोलन ग्रेन बनाउँछ। चारवटा के बनाउँछ? पोलन ग्रेन बनाउँछ है। चारवटा के बनाउँछ? पोलन ग्रेन बनाउँछ। यो पोलन ग्रेन भनेको चाहिँ मेल ग्यामेटोफाइट हो है त है। अनि पोलन ग्रेन भनेको चाहिँ के हो? मेल ग्यामेटोफाइट हो। र यो चारवटा पोलन ग्रेन क्यालोज भन्ने इन्जाइमले एकअर्कामा कम्बाइन भएर बसेको हुन्छ। यसको पनि अहिले काम हुन्छ है। भनेपछि मैले के भने अहिलेसम्म, मैले दादाले के भन्नुभयो अहिलेसम्म भन्दाखेरि हाम्रो कलेक्सन अफ स्टेमिन भनेको एन्ड्रोसियम हो। स्टेमिनको एउटा सिङ्गल स्टेमिन लिँदाखेरि त्यसको चाहिँ एउटा फिलामेन्ट भन्ने हुन्छ, स्टेराइल पार्ट है, एउटा एन्थर भन्ने हुन्छ, फर्टाइल पार्ट। एन्थरमा चाहिँ दुईटा लोब छ, हरेक लोबमा चाहिँ दुईटा के छ, स्पोरेन्जियम छ है। त्यसैले यो चाहिँ के भयो भन्दाखेरि बाइलोब है। त्यसैले यो चाहिँ के भयो भन्दाखेरि बाइलोब टेट्रा स्पोरेन्जिएट है, बाइलोब अनि त्यसपछि टेट्रा स्पोरेन्जिएट है, बाइलोब अनि त्यसपछि के हुन्छ, बाइलोब र के हुन्छ, टेट्रा स्पोरेन्जिएट है, बाइलोब र के हुन्छ, टेट्रा स्पोरेन्जिएट हुन्छ है त। बाइलोब र के हुन्छ, टेट्रा स्पोरेन्जिएट, दुईटा लोब हुन्छ। र हरेक स्पोरेन्जियममा के हुन्छ, हरेक स्पोरेन्जियममा एउटा माइक्रोस्पोर मदर सेल हुन्छ, त्यसले मियोसिस बनेर चारवटा माइक्रोस्पोर बनाउँछ है। चारवटा माइक्रोस्पोर चाहिँ जर्मिनेट भएर के बनाउँछ, चारवटा पोलन ग्रेन बनाउँछ। पोलन ग्रेन भनेको मेल ग्यामेट होइन है, पोलन ग्यामेट भनेको चाहिँ के हो, कस्तो टर्महरू भिजुअलाइज गर्न नसक्ने हो बहिनी। स्पोरेन्जियम भनेको के हो, स्पोरेन्जियम भनेको स्पोरेन्जियम भित्र चाहिँ तिम्रो के हुन्छ, स्पोर सेल्सहरू हुन्छ है, माइक्रोस्पोर मदर सेल्स हुन्छ। त्यो स्पोर चाहिँ मियोसिस गर्छ। मियोसिस भनेको पढ्यो नि 11मा, एउटा सेल चाहिँ चारवटा, एउटा प्यारेन्ट सेल चारवटा डटर सेलमा कन्भर्ट हुन्छ, मदर सेल डिप्लोइड हुन्छ 2n, daughter sale चाहिँ के हुन्छ, हाप्लोइड हुन्छ। त्यसपछि यो माइक्रोस्पोर चाहिँ के जर्मिनेट भएर चाहिँ पोलन ग्रेन बनाउँछ। पोलन ग्रेन भनेको हाप्लोइड मेल ग्यामेटोफाइट हो। अब यो ग्यामेटोफाइट हो, अब यो पोलन ग्रेनबाट बल्ल हामीले मेल ग्यामेट बनाउँछौँ है। ल मैले सबैभन्दा सजिलो तरिकाले बुझाइदिएछु। ल हेर, अब म चाहिँ के पढाउँछु भन्दाखेरि अब एकैछिन चाहिँ हामी एमसिक्यूको जाऊँ है त। एमसिक्यूको लागि यो इम्पोर्टेन्ट छ है। यो तिम्रो स्पोरेन्जियम हो, मलाई थाहा छ हो कि नै, यो तिम्रो स्पोरेन्जियम हो चारवटा। तर यो एन्थरमा स्पोरेन्जियम मात्रै छैन, स्पोरेन्जियमको वाल पनि छ। यो यति, यो भनेको स्पोरेन्जियमको वाल हो है। यो भनेको चाहिँ के हो, स्पोरेन्जियमको वाल हो। यो स्पोरेन्जियम हो, यो स्पोरेन्जियमको वाल अथवा यो स्पोरेन्जियमको कभरिङ हो, जुन चाहिँ बाहिरदेखि, यो बाहिरदेखि एउटा लेयर, दुईटा लेयर, तिनटा, चारवटा लेयर हुन्छ है त। यो कभरिङ, यो जुन कभरिङ छ, अब यो हामी चाहिँ एकछिन चाहिँ हामी यो कभरिङको बारेमा पढ्न गइरहेछौँ है, ठिक छ। अहिलेसम्म चाहिँ हामीले स्पोरेन्जियमभित्र के हुन्छ मैले अहिले भने सुरुमै होइन, तिमीहरू झुकिन्छौ भनेर। अब चाहिँ हामी बाहिर यो के भन्छौँ, अहिले हामीले पोलन ग्रेन बनाइभ्यायौँ नि स्पोरेन्जियम, अब हामी यो बाहिर कभरिङको बारेमा पढ्छौँ है। त्यति इम्पोर्टेन्ट छैन, एमसिक्यू मात्रै है त। भित्रदेखि बाहिरसम्म के केवटा छ कभरिङ, एउटा इपिडर्मिस, एउटा इन्डोथेसियम, एउटा चाहिँ मिडल लेयर, एउटा चाहिँ ट्यापेटम है। के के अरे, एउटा इपिडर्मिस, एउटा इन्डोथेसियम, एउटा मिडल लेयर, एउटा चाहिँ के हुन्छ ट्यापेटम, बाहिरदेखि भित्र है त, बाहिरदेखि भित्र है। ल हेर, अब इपिडर्मिस भनेको के हो, इपिडर्मिस भनेको single layer of thin cell हो, सिङ्गल लेयर अफ प्यारेन्काइमाले बनेको हुन्छ, आउटर मोस्ट लेयर हो, प्रोटेक्टिभ लेयर हो है, आउटर मोस्ट लेयर हो अनि प्रोटेक्टिभ लेयर हो है त। ल त्यसपछि हेर, इन्डोथेसियम भनेको के हो, बिच इपिडर्मिस पछि के आउँछ, यो इपिडर्मिस भयो, इपिडर्मिस पछि इन्डोथेसियम आउँछ। इन्डोथेसियममा फाइबरहरू हुन्छ, सेलुलोजले बनेको फाइबरहरू हुन्छ है, सेलुलोजले बनेको के हुन्छ, फाइबरहरू हुन्छ। यो फाइबरहरूले चाहिँ वाटरलाई सोइल गर्छ र यो चाहिँ रप्चर भएर यहाँभित्र यो जुन पोलन ग्रेन बने छ, यो पोलन ग्रेन त बाहिर आउन पर्यो नि, हो कि नै? त्यसको लागि त यसको यो लेयरहरू रप्चर भए पो आउँछ त नि। हो, त्यो लेयर चाहिँ कुन चाहिँ सोइल हुने रहेछ, यो इन्डोथेसियम। कुन चाहिँ लेयर चाहिँ रप्चर भएर पोलन ग्रेनहरू सबै बाहिर आउँछ भनेर, नत्र पोलन ग्रेन बाहिर नआइकन फ्लावर ओभरी भट्टा पुग्न पर्यो नि, हो कि नै? हामी यो त मेल रिप्रोडक्टिभ पार्ट हो नि त एन्ड्रोसियम, यहाँबाट त गाइनोसियमसम्म पुग्नलाई त पहिला यो स्पोरेन्जियमबाट बाहिर आउनु पर्यो नि, त्यसको लागि हेर यो इन्डोथेसियम लेयर चाहिँ रेस्पोन्सिबल रहेछ त्यसको लागि है। इन्डोथेसियम लेयर चाहिँ यसको लागि के रहेछ, रेस्पोन्सिबल रहेछ। यति कुरा बुझ्नु पर्यो है। सुरुमा हाम्रो लेयरहरू सम्झ्यौ, इपिडर्मिस, इन्डोथेसियम, त्यसपछि के हुन्छ मिडल लेयर, टु टु दुईदेखि तिनटाको मिडल लेयर हुन्छ, अनि ट्यापेटम हुन्छ, ट्यापेटम हुन्छ। सबैबाट एमसिक्यूहरू आउँछ है सबै लेयरमा। इपिडर्मिस भनेको आउटर मोस्ट हो, त्यसपछि इन्डोथेसियम, इन्डोथेसियममा के हुन्छ सेलुलोज फाइबरहरू हुन्छ, त्यसले वाटरलाई सोइल गर्छ, अनि यो इन्डोथेसियम चाहिँ ब्रस्ट, यो सोइल गरेर यो चाहिँ फुट्छ, यो फुट्दाखेरि यो सबै लेयर बाहिरको फुटाउँछ, अनि सजिलो तरिकाले पोलन ग्रेन चाहिँ बाहिर निस्किन सक्छ। यो यसको काम हो, dehiscence of pollen grain, pollen grain बाहिर निस्किनको लागि हेल्प गर्छ है। इन्डोथेसियम भनेको सिङ्गल लेयर हो, इलोङ्गेटेड सेल हो है त। अब मिडल लेयरमा खासै केही छैन, सबैभन्दा इम्पोर्टेन्ट भनेको ट्यापेटम, यहाँबाट कम्तीमा 50वटा एमसिक्यू आइभ्या है अहिलेसम्म, दुई तिनवटा वर्षमा 50वटा जति एमसिक्यू आइरह तिम्रो इन्ट्रान्स जहाँसुकै पनि है, एकदमै इम्पोर्टेन्ट छ है। सुरुमा यता हेर, सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो अहिलेको है हेर है, सुरुमा हेर है त, सुरुमा चाहिँ के भयो भन्दाखेरि अब हाम्रो एकछिनपछि यो पोलन ग्रेन छ नि, यो पोलन ग्रेन छ नि, पोलन ग्रेनको चाहिँ दुईटा लेयर हुन्छ है। अहिले म एकैछिनमा भन्छु। पोलन ग्रेनको चाहिँ दुईटा लेयर हुन्छ, एउटा एक्जाइन हुन्छ, एउटा चाहिँ के हुन्छ, इन्टाइन हुन्छ। यो चाहिँ यो पोलन ग्रेन छ भने यो पोलन ग्रेनको दुईटा कभरिङ हुन्छ है, एउटा एक्जाइन हुन्छ, एउटा चाहिँ के हुन्छ, इन्टाइन हुन्छ। हो, त्यो एक्जाइन चाहिँ बनाउने चाहिँ कसले हो भन्दाखेरि युबिस बडिजले हो। अनि यो युबिस बडी सिक्रेट गर्ने चाहिँ कसले हो, यो युबिस बडी सेक्रेट गर्ने चाहिँ ट्यापेटमले हो है त। यो युबिस बडी सेक्रेट गर्ने चाहिँ ट्यापेटमले हो। ल हेर, ट्यापेटमको अर्को एउटा इम्पोर्टेन्ट फिचर के छ भन्दाखेरि यसमा चाहिँ न्युक्लियस चाहिँ डिभाइड हुन्छ के, न्युक्लियस डिभाइड हुन्छ तर साइटोप्लाज्म डिभाइडै हुँदैन। नर्मली सेल डिभिजनमा के हुन्छ, एउटा सेलबाट दुईटा सेल बन्दाखेरि पहिला न्युक्लियस डिभाइड हुन्छ अनि साइटोप्लाज्म डिभाइड भएर एउटा सेलबाट दुईटा सेल बन्छ, हो कि नै। तर यहाँ चाहिँ के हुन्छ अरे भन्दाखेरि न्युक्लियस चाहिँ डिभाइड हुन्छ अरे, तर तिम्रो साइटोप्लाज्म चाहिँ डिभाइड हुँदैन, जसले गर्दाखेरि एउटै सेलभित्र कति धेरै न्युक्लियस बन्छ के। यो डिभाइड गर्यो, यो दुईटा बनायो, यो फेरि डिभाइड गरेर दुईटा बनायो, तर साइटोप्लाज्म डिभाइडै भएको छैन। यस्तो खालको सेल डिभिजन जहाँ चाहिँ न्युक्लियस मात्रै डिभाइड भएको त्यसलाई क्यारोकाइनेसिस, तर साइटोकाइनेसिस सेल डिभिजन भएको छैन, त्यस्तो खालकोलाई भन्छ इन्डोमाइटोसिस। सोध्छ which of the following layer of the sporangium wall is multinucleated भन्यो भने ट्यापेटम भन्न पर्यो। ट्यापेटम मल्टिन्युक्लिएटेड किन हुन्छ, किन because of इन्डोमाइटोसिस जान्न पर्यो है। अर्को चाहिँ यो इन्डोमाइटोसिस यो ट्यापेटम लेयरले चाहिँ युबिस बडी बनाउँछ, युबिस बडीले चाहिँ पोलन ग्रेनको एक्जाइन बनाउनको लागि काम गर्छ भनेर जान्न पर्यो। अहिले मैले भन्थेँ यो चारवटा पोलन ग्रेनहरू चाहिँ एकअर्कामा एट्याच भएर बसेछ, यिनीहरूलाई रिमुभ यो, अनि यो कुन चाहिँ इन्जाइमले भन्दाखेरि क्यालोज इन्जाइमले। अब यो क्यालोजलाई डिस्ट्रोय गर्नु पर्यो नि, पोलन ग्रेनहरू यसरी बसेर पोलन ग्रेनहरू त फ्री हुन पर्यो नि, अनि चारैतिर जान पाउँछन् है। नर्मल्ली चारवटा पोलन ग्रेनहरू एट्याच हुन्छ क्यालोज फाइबरले। अब हेर, क्यालेज भन्ने इन्जाइम निकाल्छ कुनले, ट्यापेटमले, जसले चाहिँ यो क्यालोजलाई डिस्ट्रोय गरिदिन्छ अनि फ्री गरिदिन्छ पोलन ग्रेनहरूलाई। चारवटा चाहिँ ल त अब आजाद भइस् भन्छ, अनि यिनीहरू चाहिँ जसले गर्दाखेरि पोलिनेसनको बेला हेल्प भयो। पोलिनेसनको बेला अहिले म भन्छु है, transfer of pollen grain from anther to stigma है। पोलिनेसन भनेको transfer of pollen grain from के भयो, एन्थर टु स्टिग्मा भनेको के हो, पोलिनेसन हो। त्यति बेला पोलिनेसनको बेला याद भयो है। अर्को चाहिँ के हुन्छ, यो पोलन ग्रेनहरूलाई चाहिँ जस्तो सुकै इन्भाइरोमेन्टमा पनि रेसिस्ट गर्नु पर्यो कि परेन हो, त्यसको लागि चाहिँ के हुन्छ, जस्तो सुकै इन्भाइरोमेन्टमा पनि रेसिस्ट गर्नको लागि चाहिँ यो स्पोरोपोलेनिन भन्ने सब्सटेन्स बनाउँछ ट्यापेटमले, जसले चाहिँ पोलन ग्रेनलाई चाहिँ इन्भाइरोमेन्टमा एडेप्ट गर्न सिकाउँछ। त्यसले गर्दा जतिसुकै हिट भए पनि टेम्परेचर भए पनि पोलन ग्रेनहरू चाहिँ रेसिस्ट गर्छ। तिनवटा कुरा निकाल्छ है ट्यापेटमले, तिनवटा सम्झिन पर्छ। एउटा युबिस बडी बनाउँछ जसले चाहिँ यो पोलन ग्रेनको एक्जाइन बनाउनको लागि काम गर्छ, एक्जाइन र इन्टाइन हुन्छ, त्यो मध्ये बाहिरको एक्जाइन बनाउनको लागि हेल्प गर्छ। अर्को चारवटा पोलन ग्रेनहरू चाहिँ तिम्रो अहिले बन्ने बेला चाहिँ चारवटा चाहिँ क्यालोज भन्ने इन्जाइम है त, यो क्यालोज भन्ने एउटा फाइबर हुन्छ, यो क्यालोज भन्ने फाइबरले एट्याच गरेर बसेको हुन्छ चारवटा। अब तिमीले के निकाल्छौ भन्दाखेरि तिम्रो चाहिँ हाम्रो ट्यापेटमले चाहिँ क्यालेज भन्ने इन्जाइम निकाल्छ, जसले गर्दाखेरि चारवटा पोलन ग्रेनहरू सेपरेट सेपरेट हुने भयो। अब चारवटा पोलन ग्रेनहरू छुट्टिएपछि के हुन्छ, चारवटा पोलन ग्रेनहरू छुट्टिएपछि है पोलन ग्रेनहरू सबै के हुन्छ, फ्री हुन्छ। चारवटा पोलन ग्रेन चाहिँ के भयो, फ्री भएपछि चाहिँ पोलन ग्रेन फ्री भएपछि चाहिँ हेल्प ड्युरिङ के हो, हेल्प ड्युरिङ पोलिनेसन, जसले गर्दाखेरि चाहिँ केमा हेल्प भयो, जसले गर्दाखेरि पोलिनेसनमा के भयो, जसले गर्दाखेरि पोलिनेसनमा हेल्प भयो। क्यालोज इन्जाइम चाहिँ के हुन्छ, डिस्ट्रोय हुन्छ, जसले गर्दाखेरि पोलन ग्रेन के हुन्छ, फ्री हुन्छ, हेल्प ड्युरिङ के हो, पोलिनेसन है। ल यो पनि भयो है त। अब मिडल लेयर भनेको त्यही हो, सर्ट लेयर हो, सर्ट लिभिङ हुन्छ, यसले न्युट्रिसन प्रोभाइड गर्छ, यति हो। क्यालोज इन्जाइमलाई होइन, क्यालोज इन्जाइमलाई होइन, क्यालोज भन्ने फाइबर हो, यो चारवटालाई एट्याच गरेर राख्ने, त्यसलाई चाहिँ क्यालेज भन्ने इन्जाइमले डिस्ट्रोय गर्यो है, क्यालेज भन्ने इन्जाइमले डिस्ट्रोय गर्यो, जुन चाहिँ ट्यापेटमले बनाउँछ। ल यो ट्यापेटमको तिनवटा फङ्सन पनि याद गर। अब के हुन्छ त हेर, अब के हुन्छ भन्दाखेरि ल हेर है, अब के हुन्छ, अब चाहिँ तिम्रो यो एउटा पोलन ग्रेन छ हो कि नै, अब म यहाँ पिक्चरमा देखाउँछु है। यो चाहिँ तिम्रो यहाँ के छ एउटा, यो तिम्रो यहाँ पोलन ग्रेन छ, यो पोलन ग्रेन छ, यहाँ बाहिर चाहिँ के छ, एक्जाइन छ हो कि नै, अनि यहाँ भित्र चाहिँ के छ, इन्टाइन छ है। यो बाहिर एक्जाइन छ, भित्र चाहिँ के छ, इन्टाइन छ। अब है त यो चाहिँ के हो तिम्रो, एकैछिन है त, यो चाहिँ तिम्रो के हो, यो चाहिँ तिम्रो एक्जाइन भयो, यो चाहिँ तिम्रो एक्जाइन भयो, यो चाहिँ तिम्रो के भयो, इन्टाइन भयो। यो जस्ट कभरिङ हो है त, यो आत्तिनु पर्दैन। तिम्रो पोलन ग्रेन यहाँ छ हो कि नै, अब यो पोलन ग्रेन के गर्छ? यो पोलन ग्रेन डिभाइड गर्छ। यो पोलन ग्रेन डिभाइड गरेर दुईटा के बन्छ? एउटा भेजिटेटिभ सेल बन्छ है, एउटा के बन्छ? भेजिटेटिभ सेल बन्छ, एउटा जेनेरेटिभ सेल बन्छ है त। यो दुईटा डिभाइड गरेर के हुन्छ? एउटा भेजिटेटिभ सेल बन्छ। तिम्रो बुकमा यो लेखेको हुन्छ है त सबै। एउटा चाहिँ के हुन्छ? जेनेरेटिभ सेल बन्छ, एउटा भेजिटेटिभ सेल बन्छ, एउटा जेनेरेटिभ सेल बन्छ है। तिम्रो चाहिँ के हो? पोलन ग्रेन चाहिँ डिभाइड भएर। अब यो साइकस पाइनसमा अरू उस हुन्छ, अब यो चाहिँ तिमीहरूले त्यति जान्नु पर्दैन है त। म चाहिँ एकैछिन है। ल है, अब यो पोलन ग्रेन चाहिँ केमा, यो पोलन ग्रेन चाहिँ यो यसरी जान्नु, यसरी लेख्नुपर्छ है। यो एउटा पोलन ग्रेन छ है। यो पोलन ग्रेन चाहिँ केमा डिभाइड हुन्छ भन्दाखेरि यो पोलन ग्रेन चाहिँ दुईटा सेलमा डिभाइड हुन्छ है त। यो चाहिँ माइटोसिस हुन्छ है, यो चाहिँ के हुन्छ? माइटोसिस हुन्छ। अनि एउटा के बनाउँछ? एउटा भेजिटेटिभ सेल बनाउँछ, एउटा जेनेरेटिभ सेल बनाउँछ है। एउटा के बनाउँछ? जेनेरेटिभ सेल बनाउँछ है त। एउटा भेजिटेटिभ सेल बनाउँछ, एउटा चाहिँ के बनाउँछ? जेनेरेटिभ सेल बनाउँछ है। एउटा चाहिँ के बनाउँछ? जेनेरेटिभ सेल बनाउँछ। दुइटैको इम्पोर्टेन्ट छ है त रोल। अब यो जेनेरेटिभ सेल, भेजिटेटिभ सेल, यो दुइटाले चाहिँ के को काम गर्छ? अब यिनीहरूले चाहिँ मेल ग्यामेटको काम गर्छ है। यिनीहरूले चाहिँ के को काम गर्छ? मेल ग्यामेटको काम गर्छ है। यसले चाहिँ के को काम गर्छ? Male gamete. तिमीहरू यहाँ चाहिँ पढ्न आएको होइन है, यहाँ तिमीहरू बुझ्न आएको। पढ्न त तिमीहरूले जहाँ पनि पढ्थ्यौ नि, ओल्ड is गोल्डको सल्युसन छ होला बायोलोजीमा, सरहरूको नोट छ होला, सबै पढेको हो नि, तर यहाँ बुझ्न आएको है। त्यसैले बुझ्ने कुरामा चाहिँ फोकस गर है त। मैले एकपल्ट लास्ट एकपल्ट यो रिभाइज गरिदिन्छु है। यो हाम्रो के हो? एन्थर हो। एन्थरको भित्र के हुन्छ? स्पोरेन्जियम भित्र spore mother cell. Spore mother सेलको मियोसिस भएर के बन्छ? स्पोर मदर सेलको मियोसिस भएर के बन्छ? स्पोर बन्छ। स्पोर चाहिँ केमा कन्भर्ट हुन्छ? स्पोर चाहिँ पोलन ग्रेनमा कन्भर्ट हुन्छ है। स्पोर चाहिँ केमा कन्भर्ट हुन्छ? पोलन ग्रेनमा कन्भर्ट हुन्छ। त्यसपछि हामीले अर्को के पढ्यौँ? यसको लेयरको बारेमा पढ्यौँ। स्पोरेन्जियमको यो वाल बाहिर के थियो? इपिडर्मिस थियो। त्यसपछि के थियो? इन्डोथेसियम थियो। यो इन्डोथेसियम रप्चर भएर चाहिँ यो पोलन ग्रेन बाहिर आउँछ, एउटा इन्डोथेसियम थियो। त्यसपछि अर्को के थियो? ट्यापेटम थियो। ट्यापेटम थियो। ट्यापेटमले तिनवटा कुरा बनाएको थियो। एउटा युबिस ग्रान्युल्स हो किन, एउटा युबिस ग्रान्युल जसले चाहिँ के बनाउँछ, एउटा चाहिँ युबिस ग्रान्युल जसले चाहिँ के बनाउँछ भन्दाखेरि पोलन ग्रेनको एक्जाइन बनाउँछ है, पोलन ग्रेनको एक्जाइन बनाउँछ। एउटा स्पोरोपोलेनिन बनाउँछ जसले गर्दाखेरि यसले चाहिँ पोलन ग्रेनलाई रेसिस्ट पार्छ है, जसले चाहिँ यसले पोलन ग्रेनलाई चाहिँ के गर्छ? Resistance to environment. र अर्को यसले के बनाउँछ? क्यालेज इन्जाइम निकाल्छ, जसले गर्दाखेरि जुन चारवटा पोलन ग्रेन क्यालोज भन्ने फाइबरले एट्याच भएर बस्यो त्यो फाइबरलाई चाहिँ यसले ब्रेक गरेपछि चारवटा पोलन ग्रेन फ्री हुन्छ। अनि यता एक्जोथेसियमले चाहिँ के हुन्छ, अनि यता यहाँ एक्जोथेसियम इन्डोथेसियम सरी, अनि इन्डोथेसियमले चाहिँ वाटर एब्जर्ब गरेर अनि यो सोइल भएपछि यो चारवटा पोलन ग्रेन जुन फ्री भए तिनीहरू बाहिर निस्किन्छ। हाम्रो सिर्फ मतलब त्यति हो। र अब डेभलपमेन्ट स्टेजमा हेर्दाखेरि चाहिँ हेर है, अब डेभलपमेन्ट स्टेजमा हेर्दाखेरि चाहिँ जुन त्यो पोलन ग्रेन छ त्यो पोलन ग्रेन चाहिँ दुईटा सेलमा डिभाइड गर्छ भित्र, एउटा भेजिटेटिभ सेल एउटा चाहिँ जेनेरेटिभ सेल। यो दुइटै सेलले चाहिँ अब के को काम गर्छ? मेल ग्यामेटको काम गर्छ। अब यसले के को काम गर्छ? मेल ग्यामेटको काम। त्यसैले पोलन ग्रेन भन्यो भनेको मेल ग्यामेटोफाइट हो है। यो पोलन ग्रेन भित्र चाहिँ यो दुईटा मेल ग्यामेट छ, यो होल स्ट्रक्चर पोलन ग्रेन हो, यो चाहिँ मेल ग्यामेटोफाइट, यो भित्रको एउटा यो भेजिटेटिभ सेल अथवा एउटा जेनेरेटिभ सेल, यिनीहरू चाहिँ मेल ग्यामेट हो। अलिकति डिफ्रेन्स छ, यति यही बुझ्नलाई तिमीहरू यहाँ आएको हो। बुझ्यो कि बुझेन अहिलेसम्म? ल भन त, यति हो। Describe the male gamete formation in भन्यो भने सक्छौ? अब लेख्नलाई मेल ग्यामेट कसरी बनेको रहेछ सक्छौ? डेभलपमेन्ट अफ मेल ग्यामेट सक्छौ कि सक्दैनौ मेल ग्यामेट लेख्न? अब हेलो, ट्युब न्युक्लियस भने एकैछिन है त म पढाउँछु है, एकैछिन पख है। पोलन ट्युबको बारेमा पनि पढाउँछु। अहिले यति जानौँ कि ट्याक्क अहिले जानौँ यति, अनि म अहिले सिक्वेन्समा भन्दै जान्छु है। ल, इक्जाममा आउन सक्ने क्वेसनै हो है त भाइ, यो इक्जाममा आउन सक्ने क्वेसनै हो। Describe the male gamete, male gamete formation भनेर आउन सक्छ। तिम्रो अहिले त एमसिक्यू पनि आउँछ, त्यसैले यो ऊ भन्ने कुरै भएन कि। अब त जे पनि सबै थोक पढ्नु पर्यो। त्यही पनि मैले इम्पोर्टेन्ट कुराहरू लेखेको छु है। मैले इपिडर्मिस भनेको आउटर मोस्ट लेयर, इन्डोथेसियम भनेको पोलन ग्रेनको रप्चरको लागि काम लाग्छ, ट्यापेटम भनेको भित्रको लेयर चाहिँ के के तिनवटा कुरा बनाउँछ है, uvus body, sporopollenin, callase enzyme, र मिडल लेयर भनेको न्युट्रिटिभ लेयर हो। यो 10वटा जति एमसिक्यू बन्छ है यहाँबाट, स्योर एउटा एमसिक्यू आउँछ यहाँबाट। ल अब मेल ग्यामेट त बनायौँ, मेल ग्यामेट त बनायौँ, अब फिमेल ग्यामेट बनाउन जाऊँ है त हामी। अब फिमेल ग्यामेट कसरी बन्छ हेर है, फिमेल ग्यामेट कसरी बन्छ हेर है। फिमेल ग्यामेट झन् इम्पोर्टेन्ट छ है त। अब पहिला मेगा स्पोरोजेनेसिस भनेको formation of megaspore from megasporangium. अब यो त केही पनि छैन, अब झन् गाह्रो छ अलिकति फिमेल ग्यामेट बन्ने तरिका चाहिँ हेर है। म सबै थोक सजिलो तरिकाले भन्छु है। पहिला ल हेर, पहिला हामीसँग के हुन्छ भन्दाखेरि पहिला हामीसँग एउटा कार्पेल हुन्छ है त। फिमेल रिप्रोडक्टिभको एउटा स्मलेस्ट युनिटलाई हामीले कार्पेल हुन्छ। कार्पेलको तिनवटा पार्ट हुन्छ हेर है। एउटा के हुन्छ स्टिग्मा, एउटा के हुन्छ स्टाइल, एउटा के हुन्छ ओभरी। स्टिग्मा, स्टाइल, ओभरी। र ओभरीमा चाहिँ तिम्रो के हुन्छ ओभ्युलहरू बस्छ है त। ओभरीमा चाहिँ तिम्रो के हुन्छ ओभ्युलहरू बस्छ है। ओभ्युल, यो ओभ्युलभित्र चाहिँ एक्चुअली फिमेल ग्यामेट बन्छ है त। ओभ्युलभित्र चाहिँ एक्चुअली फिमेल ग्यामेट बन्छ। पछि यो ओभ्युल सिडमा कन्भर्ट हुन्छ, यो ओभरी फ्रुटमा कन्भर्ट हुन्छ, अनि हामीले फ्रुटभित्र सिड पाइन्छ है त। जेनरल सुरुमा बुझ्दाखेरि कसैले केही बुझेको छैन भने पनि है त, सुरुमा हामीले के को बारेमा पढ्यौँ, अब फिमेल ग्यामेट बनाउन गइरहेछौँ। कार्पेल हो एउटा स्मलेस्ट युनिट, एउटा गाइनोसियमको सिङ्गल युनिटलाई कार्पेल भन्छ। कार्पेलको तिनवटा पार्ट हुन्छ, स्टिग्मा, स्टाइल, ओभरी। ओभरीभित्र ओभ्युल छ, यो ओभ्युलभित्र हामी फिमेल ग्यामेट बनाउँछौँ, अनि पछि यहाँ बाहिरबाट मेल ग्यामेट लिएर आउँछौँ यहाँ, अनि दुइटालाई फ्युज गरेर जाइगोट बनाउँछौँ, अनि यो ओभ्युलले चाहिँ पछि गएर सिड दिन्छ, अनि यो ओभरीले चाहिँ पछि गएर फ्रुट दिन्छ। अनि त्यसैले अहिले हामीले चाहिँ फ्रुटभित्र सिड भएको पाउँछौँ, हाम्रो फ्रुटभित्र सिड हुन्छ नि, हेर यस्तो डेभलपमेन्ट। अब हामी बुझौँ यो ओभ्युल भनेको के हो र यो ओभ्युलभित्र फिमेल ग्यामेट कसरी बन्छ अनि कसरी हुन्छ त फर्टिलाइजेसन, ल त्यो जान्नु पर्यो है त। ल अब त्यहीकै बारेमा जाने है त। फर्मेसन अफ मेगा हेर, मेगा स्पोरेन्जियमलाई एउटा इन्टिग्युमेन्ट भन्ने कभरिङले कभर गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ ओभ्युल भन्छौँ है। अब मैले अहिले भने यहाँ गाइनोसियम भनेको फिमेल रिप्रोडक्टिभ अर्ग्यान हो, त्यसको सिङ्गल युनिटलाई हामीले के भन्छौँ कार्पेल भन्छौँ, हो कि नै। अब यो कार्पेलको तिनवटा पार्ट हुन्छ, स्टिग्मा, स्टाइल, ओभरी है। स्टिग्मा, स्टाइल अनि त्यसपछि ओभरी। नर्मल्ली के हुन्छ भन्दाखेरि ओभरी चाहिँ पछि गएर फ्रुट बन्छ होइन, फर्टिलाइज ओभ्युल चाहिँ पछि गएर के हुन्छ सिड बन्छ है। अनि स्टिग्मा, स्टाइल र के हुन्छ ओभरी, तिनवटा पार्ट पनि थाहा पायो। अब यो ओभ्युल भनेको के रहेछ भन्दाखेरि मेगा स्पोरेन्जियम प्लस इन्टिग्युमेन्ट है। हाम्रो माइक्रो स्पोरेन्जियम जस्तो अब यहाँ मेगा स्पोरेन्जियम छ भने तिमीहरूले दिमाग लगाइसक्यौ, यहीँभित्र होला सबै थोक हुने भन्ने। अनि यसलाई इन्टिग्युमेन्टले कभर गर्यो भने यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले ओभ्युल भन्छौँ है। यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले के भन्छौँ ओभ्युल भन्छौँ है। अब यसलाई चाहिँ हामीले के भन्छौँ ओभ्युल भन्छौँ। ल हेर, अब ओभ्युलको दुईटा पार्ट हुन्छ है त। यो तिमीहरूलाई पढाउने कि नपढाउने भयो, ल ठिक छ पढाउनु पर्छ नि, पढ्नै पर्यो नि यो तिमीहरूले नि है। ल हेर, यो ओभ्युलको दुईटा पार्ट हुन्छ है। यो ओभ्युललाई, यो ओभ्युल छ नि, ओभ्युललाई ओभरीसँग एट्याच गराउने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ फ्युनिकल भन्छौँ। यसलाई हामीले के भन्छौँ फ्युनिकल भन्छौँ है त। ओभ्युललाई ओभरी, यो ओभरीको वालमा है त, ओभ्युललाई ओभरीको वालमा एट्याच गराउने चाहिँ यो के हो फ्युनिकल हो। त्यसपछि ओभ्युलको दुईटा पार्ट हुन्छ के, एउटा हुन्छ चलाजल इन्ड, यो तलको इन्ड, यो फ्युनिकलसँग एट्याच भएको इन्ड चलाजल इन्ड। अर्को हुन्छ माइक्रोपाइलर इन्ड, अर्को हुन्छ के हुन्छ माइक्रोपाइलर इन्ड है त। अर्को हुन्छ के हुन्छ माइक्रोपाइलर इन्ड। अब तिमीहरूले दिमाग लगाउनु पर्यो है। दाइले के भन्नुभएको थियो, यो ओभ्युलभित्र फिमेल ग्यामेट बन्छ अरे है। यो फिमेल ग्यामेटलाई फ्युज गर्नको लागि मेल ग्यामेट आउँछ, अनि मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज भएर बल्ल जाइगोट बन्छ। भनेपछि मेल ग्यामेट आउने ठाउँ हुन पर्यो नि यहाँ ओभ्युलमा हो, त्यही ठाउँ चाहिँ कसले दिन्छ, यो माइक्रोपाइलर भन्ने ठाउँले दिन्छ। माइक्रोपाइलर भनेको हेर है, यो मेरो ओभ्युल हो, यो मेरो इन्टिग्युमेन्ट हो। इन्टिग्युमेन्ट भनेको जहिले पनि दुईटा लेयरको हुन्छ, एउटा मात्रै एक्सेप्सन छ ग्रामिनी फ्यामिलीमा जहाँ चाहिँ सिङ्गल लेयरको हुन्छ इन्टिग्युमेन्ट। यो पनि एउटा एमसिक्यू हो है। मैले के भने, मैले ओभ्युलको बारेमा पढाएँ। यो भनेको के हो, तिम्रो ओभ्युललाई फ्युनिकल, ओभ्युललाई तिम्रो ओभरी वालसँग एट्याच गराउने यसको नाम के हो, फ्युनिकल हो है त। तिम्रो ओभ्युललाई है, तिम्रो ओभ्युल छ नि ओभ्युल, यो ओभ्युललाई यो ओभरी वालसँग एट्याच गराउने यो चाहिँ के हो, फ्युनिकल हो। अब यो ओभ्युलको दुईटा पार्ट हुन्छ, एउटा हुन्छ यो फ्युनिकलतिर भएको चलाजल इन्ड, अनि यो यताको एउटा इन्ड हुन्छ त्यसलाई भन्छ माइक्रोपाइलर इन्ड। यो त्यही ठाउँ हो जहाँ चाहिँ इन्टिग्युमेन्ट एब्सेन्ट हुन्छ र जहाँ चाहिँ मेल ग्यामेट आउँछ। अहिले पोलन ग्रेन कसरी यता आउँछ म अहिले भन्छु है, पोलन ग्रेन यता आउँछ र यसको कभरिङ यो इन्टिग्युमेन्ट हो है त। ल अब यसकै आधारमा दुईवटा ओभ्युल छ के, हेर त, यसकै आधारमा दुईवटा ओभ्युल छ। यदि तिम्रो हेर त माइक्रो यो चलाजल इन्ड र माइक्रोपाइलर इन्ड चाहिँ एउटा स्ट्रेट लाइनमा छ भने त्यसलाई भन्छ एनाट्रोपस ओभ्युल, त्यसलाई भन्छ सरी त्यसलाई भन्छ अर्थोट्रोपस ओभ्युल। ल हेर है, ओभ्युल चाहिँ स्ट्रेट लाइनमा छ है, यो चाहिँ ओभ्युल चाहिँ स्ट्रेट लाइनमा छ भने तिम्रो चलाजल इन रिजन र है माइक्रोपाइलर रिजन चाहिँ एउटा स्ट्रेट लाइनमा छ भने चाहिँ त्यसलाई चाहिँ तिमीले के भन्छौ? त्यसलाई चाहिँ तिमीले अर्थोट्रोपस ओभ्युल भन्छौ। यो चाहिँ के को फिचर हो? यो चाहिँ जिम्नोस्पर्ममा हुन्छ। हाम्रो एन्जियोस्पर्मको बारेमा पढेछौँ, त्यहाँ चाहिँ के हुन्छ, यो चलाजल इन्ड हो भने यो माइक्रोपाइलर इन्ड चाहिँ 180 डिग्री रोटेट गर्छ है, 180 डिग्री रोटेट गरेर यस्तो खालको ओभ्युल बन्छ, यसलाई भन्छ एनाट्रोपस ओभ्युल। यो चाहिँ फिचर अफ एन्जियोस्पर्म हो है। अहिलेसम्म केही कन्फ्युजन? यति मैले एकदम बुझाएको छु नि, यो बुकमा नि छ सबै थोक, तर बुझ्न पर्छ है। ल अहिलेसम्म बुझेछौ नि सबैले? रिप्लाई देऊ त मलाई। यतिसम्म अहिले ओभ्युलको स्ट्रक्चरसम्म के हो ओभ्युल मैले सबै भनिभ्याएँ। अब यहाँभित्र हुन्छ, जे हुन्छ यहीँभित्र हुन्छ। बुझ्यो कि बुझेनौ मलाई म्यासेज लेख त च्याटमा। ल है त, बुझेछौ है, गुड। अब यसपछि अब म के गर्छु त, अब सिम्पल हो। अब यो ओभ्युलभित्र मैले के बनाउनु छ? फिमेल ग्यामेट बनाउनु छ। अब तिमीहरूको दिमाग लगाइसक्यो होला, पहिला दादाले भन्नुभएको पहिला मेगास्पोर मदर सेल हुन्छ, मेगास्पोर मदर सेलबाट के बन्छ? मेगास्पोर बन्छ होला होइन। यो मियोसिसबाट के बन्छ? मियोसिसबाट मेगास्पोर बन्छ होला। अनि यो मेगास्पोरले चाहिँ फिमेल ग्यामेट दिन्छ होला। यति त हामीलाई पनि थाहा, अघि मेल ग्यामेट पढाएदेखि तिमीहरूलाई यति त थाहा भयो होला, हो कि नै? यति चाहिँ तिमीहरूलाई थाहा भयो होला, हो त्यही हो, हुने नै त्यही हो, अरू त केही नै हुँदैन, हो कि नै? ल हेर, अब अलिकति गाह्रो चाहिँ छ है त। सुरुमा ओभ्युलभित्र चाहिँ के हुन्छ? मेगास्पोर मदर सेल हुन्छ। यो मेगास्पोर मदर सेल चाहिँ चारवटा मेगास्पोरमा कन्भर्ट हुन्छ मियोसिसको थ्रु। थाहा कि थाहा छैन? मियोसिसमा जहिले पनि मेगास्पोर मदर सेलबाट चारवटा मेगास्पोरमा कन्भर्ट हुन्छ। चारवटा मेगास्पोर मध्ये यहाँ चाहिँ अलिकति डिफ्रेन्ट के छ भन्दाखेरि तिनवटा डिजेनरेट हुन्छ, एउटा रिमेन गर्छ। तिनवटा डिजेनरेट यहाँ मात्रै होइन, ह्युमनमा नि हेर त एउटा ओभा छ नि, ओभा तिनवटा पोलर बडी बन्छ, हो कि नै? त्यसरी पोलर बडी बन्छ नि, हो। यहाँ पनि तिनवटा चाहिँ डिजेनरेट हुन्छ, एउटा मात्रै रिमेन हुन्छ। किन भन्दाखेरि न्युट्रिसनको कमीले गर्दाखेरि एउटा मात्रै मेगास्पोर बन्छ। अब तिमीहरूलाई थाहा, मेगास्पोरबाट मेगास्पोर बनाइयो, मेगास्पोर चाहिँ पछि गएर अब यसले ग्यामेट बनाउँछ। तर अब मेगास्पोरमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ के है। मेगास्पोर चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेगास्पोर चाहिँ हेर है, मेगास्पोर चाहिँ तिनचोटि डिभाइड हुन्छ माइटोटिकल्ली। पख है त, एकैछिन पोलार बडीको पालै आएन, एकैछिन पोलार बडीमा आउँछ है त। है पोलार बडीमा एकैछिनमा आउँछ। फरक के छ भन्दाखेरि पोलार बडी भनेको चाहिँ लिभिङ हो, यसमा चाहिँ तिनवटा डिजेनरेट हुन्छ क्या, मर्छ, त्यहाँ चाहिँ त्यो पोलार बडीले लिभिङ हुन्छ, एकछिनमा न्युट्रिसन पनि दिन सक्छ है। ल हेर, अब यहाँ के हुन्छ त भन्दाखेरि यो जुन फङ्सनल मेगास्पोर छ, अब यसलाई मैले तिमीहरूलाई यहाँ देखाएँ, पहिला आफूले देखाउनु पर्छ अनि फेरि त्यो फिगरमा मैले पहिले लेखेको पनि देखाउँछु है। अब यो जुन मेगास्पोर छ यो ओभ्युल भयो नि, हो कि नै? त्यो एउटा मेगास्पोर चाहिँ तिनपटक डिभाइड हुन्छ। अब तिमीहरू आफै सोच न, एउटा सेल छ, यो एकपटक डिभाइड हुँदाखेरि दुईटा बनाउँछ। अब यो पनि फेरि डिभाइड भयो, चारवटा बनायो, हो कि नै? अब यो पनि डिभाइड भयो तिन पटक माइटोसिस के 6 7 8। तर यो हाप्लोइड हो नि त, हाप्लोइड भएको हुनाले यो सबै हाप्लोइड हुन्छ माइटोसिसमा है। यो पनि हाप्लोइड हाप्लोइड हाप्लोइड, यो सबै चारवटै के हुन्छ, सबै के भयो, यो सबै के भयो, हाप्लोइड भयो, हाप्लोइडै हाप्लोइड भयो है। यो कुरा चाहिँ तिमीले जान्नुपर्छ है त, यो कुरा तिमीले जान्नुपर्छ। त्यसैले एउटा यो भयो है, एउटा यो भयो, त्यसपछि एउटाबाट के बन्यो, दुईटा बन्यो है। यो पनि के भयो, एउटा दुईटा, त्यसपछि यो पनि दुईटा, एउटा दुईटा, हो कि नै? यो चाहिँ एकपटक डिभाइड भयो, फर्स्ट टाइम यो माइटोसिस भयो मेगास्पोर है त। अनि सेकेन्ड टाइम माइटोसिस हुँदाखेरि चारवटा बनायो, थर्ड टाइम बनाउँदाखेरि 1 2 3 4 5 6 7 8वटा बनायो। यो नबुझ्ने त कोही छैन होला होइन। तिन पटक माइटोसिस भयो भने कतिवटा सेल बन्छ भन्दा 8वटा बन्ने भयो, सिम्पल कुरा यो हो कि नै? अब हाप्लोइड हो, त्यसैले माइटोसिसमा हाप्लोइडको हाप्लोइडै हुन्छ। अब यिनीहरूले के गर्यो भन्दाखेरि अहिले मैले भन्थेँ नि चलाजल इन्डतिर तिनवटा सेललाई पठाइदिए, माइक्रोपाइलर इन्डतिर तिनवटा सेललाई राखे, अनि बिचमा चाहिँ यो दुईटा हाप्लोइड सेल हाप्लोइड सेल fuse भएर चाहिँ एउटा डिप्लोइड सेल बन्यो, त्यसलाई पोलार सेल पनि भनिन्छ है। त्यसलाई चाहिँ के भनिन्छ, पोलार सेल पनि भनिन्छ। कति बाठो यिनीहरू हो कि नै हेर त, तिनवटा यता चलाजल सेल चलाजल रिजनतिर पठाइदियो तिनवटालाई है, तिनवटालाई माइक्रोपाइलर रिजनतिर पठाइदियो हो कि नै? अनि एउटा चाहिँ सेन्टर भयो, पोलार सेल बन्यो। अब यो मध्ये एउटा चाहिँ फिमेल ग्यामेट हुन्छ, तिमीहरूलाई पनि थाहा हो कि नै? एउटा चाहिँ फिमेल ग्यामेट हुन्छ है, एउटा चाहिँ के हुन्छ, फिमेल ग्यामेट हुन्छ है त, एउटा फिमेल ग्यामेट हुन्छ यो मध्ये, सिम्पल है त। अब हेर, यो चाहिँ मैले यता ठुलो फिगरमा यता देखाउँछु है तिमीहरूलाई बुझाउनलाई है त। यो चाहिँ ल हेर, सुरुमा सेम कुरा मैले अहिले भने, यो मेगास्पोर तीनपल्ट डिभिजन, तीनपल्ट डिभिजन हुँदा कतिवटा सेल? 8वटा सेल बन्यो, हो कि नै? त्यो मध्ये तिनवटा चाहिँ कता आयो? तिनवटा चलाजल रिजनतिर गयो, यो चलाजल रिजनतिर तिनवटा गयो, माइक्रोपाइलर रिजनतिर तिनवटा गयो, बिचमा चाहिँ दुईटा हाप्लोइड हाप्लोइड सेल फ्युज भएर चाहिँ बिचमा चाहिँ के भयो? डिप्लोइड सेल भयो, सिम्पल, हो कि नै? अब फर्दर डिभाइड हुँदै फर्दर डेभलपमेन्ट भएपछि यो चलाजल रिजनको तिनवटा सेलहरू एन्टिपोडल सेलमा कन्भर्ट हुन्छ। अब के हुन्छ रहेछ भन्दाखेरि माइक्रोपाइलर रिजनतिरको चाहिँ एउटा सेल चाहिँ फिमेल ग्यामेटमा कन्भर्ट हुने रहेछ, दुईटा सेल चाहिँ सिनर्जिड सेल बन्छ। यसले चाहिँ पोलन ग्रेनलाई म आफूतिर तान्छ है, पोलन ग्रेनले नि बाटो थाहा पाउनु पर्यो नि, खै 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 मेरो रानी भन्दै आउँछ है। त्यति बेला चाहिँ यसले चाहिँ हो सिनर्जिड सेलले आइज आइज भन्छ अनि फिमेल ग्यामेटसँग फ्युज हुन्छ। भनेपछि के रहेछ भनेपछि यो चाहिँ यो फुलभित्र यो हाम्रो ओभ्युल छ नि, यो ओभ्युलभित्र भइरह यो सबै हाम्रो यो ओभ्युलभित्र चाहिँ यो भइरह है, यो ओभ्युलभित्र यो सबै कुराहरू भइरह है त। यति चाहिँ हामीले फिमेल ग्यामेट पनि बनायौँ है, यति चाहिँ हामीले फिमेल ग्यामेट पनि बनायौँ, तिमीहरूलाई थाहा भयो होला। अब हाम्रो यो फिमेल ग्यामेटमा कतिवटा छ हेर त, 1 2 1 2 3 4 5 6 7वटा सेल छ है, 7वटा सेल छ। तर हामीसँग के छ? 7वटा सेल छ अनि 8वटा न्युक्लियस छ। त्यसरी यसलाई भन्छ पोलिगोनम टाइप अफ एम्ब्रोयोस्याक। यो ओभ्युललाई एम्ब्रोयोस्याक पनि भनिन्छ। फिमेल ग्यामेट बनेपछि त्यसको नाम एम्ब्रोयोस्याक हुन्छ है। अब हेर त है त, यो जुन छ नि है, यो जुन सिनर्जिड छ नि, सिनर्जिनले चाहिँ एट्र्याक्ट गर्छ है त, पोलन ग्रेनलाई एट्र्याक्ट गर्छ। हाम्रो एम्ब्रोयोस्याकको 7वटा सेल, कसरी 7वटा सेल हेर त, एउटा दुईटा, यो एउटा सेल, यो दुईटा सेल, यो तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। तर न्युक्लियस त यो डिप्लोइड हो नि, यो 2n हो नि, त्यसैले एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, त्यसैले 7 सेल 8 न्युक्लियस। यो बुकतिर पाउँछौ तिमीहरूले। यो बिचको यो दुईटा न्युक्लियस छ नि त, दुईटा हाप्लोइड न्युक्लियस डिभाइड भएर यो एउटा बनेको हो नि, त्यसैले न्युक्लियस त 8वटा हुन्छ नि त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, तर 7वटा सेल भयो है त। यसलाई भन्छ पोलिगोनम टाइप अफ एम्ब्रोयोस्याक अथवा ओभ्युल। ल यति बुझेको बुझेनौ भन मलाई सबै, अहिलेसम्म केही छ कन्फ्युजन भन त ल, म तिमीहरू क्वेसनहरू सुनौँ, केही कन्फ्युजन छ भने सोध त ल, केही कन्फ्युजन छ भने सोध। ओभ्युलभित्र सबै ओभ्युलभित्र हामीले फिमेल ग्यामेट बनायौँ है, पोलन ग्रेनभित्र मेल ग्यामेट बनाएको थियौँ, अहिले ओभ्युलभित्र फिमेल ग्यामेट बनायौँ। अब मेरो काम भनेको त्यो पोलन ग्रेनलाई यो फिमेल ग्यामेटबाट पुऱ्याउनु हो, त्यसको नामै हो पोलिनेसन हो। त्यसपछि मैले मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन गर्छु, त्यसलाई फर्टिलाइजेसन भन्छु। मैले अहिलेसम्म के बनाएँ? ग्यामेट बनाएँ। अब एउटा ग्यामेटलाई अर्को ग्यामेटबाट पुऱ्याउँछु मैले, त्यसलाई भन्छ पोलिनेसन। ल ठिक छ, सबैले बुझेको हो कि होइन भनेर लेख त च्याटमा। ल सबैले बुझेको हो? ल अब आउँछ पोलिनेसन। पोलिनेसन एकदम ध्यान दिएर सुन्नुपर्छ है। पोलिनेसन चाहिँ एकदम कन्सेप्चुअल छ, लोजिकल छ, तिमी यहाँबाट भाग्नै सक्दैनौ कि यो म पढ्दिनँ भनेर जानै सक्दैनौ, गाह्रो छ, मलाई पनि थाहा छ गाह्रो छ। अलिकति मेहनत गऱ्यो भने जस्तो सुकै एमसिक्यू पनि मिल्छ, जस्तो सुकै एससिक्यू पनि मिल्छ यहाँबाट, जोसुकै सोध्नु न, जोसुकैले जेसुकै सबै मिल्छ है त। हाम्रो काम भनेको हेर, अब अहिले सिक्वेन्समा छ कि मैले त्यही गाह्रो पढाएन हेर। Transfer of pollen grain from anther to stigma. अब यो जुन पोलन ग्रेन यो एन्थरभित्र बने छ त्यसलाई चाहिँ यो स्टिग्मासम्म पुऱ्याउनु नै पोलन ग्रेन हो। दाइ के खान पुऱ्याएको, फोकटमा किन पुऱ्याउनु? अरे भाइ यहाँभित्र ओभ्युलभित्र फिमेल ग्यामेट बने छ नि त, यो फिमेल ग्यामेटलाई यो पोलन ग्रेनभित्र मेल ग्यामेट छ नि त, फ्युज गराउनु पर्यो नि, अनि बल्ल पो जाइगोट बन्छ त नि। त्यसकै लागि त हामीलाई के चाहिएको हो? पोलिनेसन चाहिएको हो। अब तिमीहरूले सोध्छौ दाइ पोलिनेसन कति किसिमको हुन्छ? ल हेर, पोलिनेसन आफ्नै पोलिनेसन के के को बिच हुन्छ भन्दाखेरि यो मेरो एउटा प्लान्ट छ, यो प्लान्टमा मेरो एउटा फ्लावर छ, यही फ्लावरको एन्ड्रोसियम र गाइनोसियम बिच चाहिँ नि हुनसक्छ। अब मसँग यो एउटा प्लान्ट छ होइन, यो एउटा प्लान्ट छ, यतापट्टि साइडमा अर्को एउटा प्लान्ट छ, यसको पोलन ग्रेन यसको यो अर्को फिमेल ग्यामेटमा जान पनि सक्छ। अब दाइ यदि एउटै प्लान्टको एउटै फ्लावरभित्र भयो भने तपाईँले के भन्नुहुन्छ? म यसलाई सेल्फ पोलिनेसन भन्छु। यदि एउटा प्लान्टको एन्ड्रोसियम र अर्को प्लान्टको गाइनोसियम बिच भयो भने त्यसलाई तपाईँले के भन्नुहुन्छ? त्यसलाई मैले के भन्छु? त्यसलाई मैले भन्छु क्रस पोलिनेसन, एउटा सेल्फ पोलिनेसन। अब एउटै फ्लावरको गाइनोसियम र एन्ड्रोसियम बिच भयो भने त्यसलाई मैले भन्छु सेल्फ पोलिनेसन।
एउटा फ्लावरको एन्ड्रोसियमको पोलन ग्रेन अर्को फ्लावरको गाइनोसियम भठाइ गयो भने त्यसलाई मैले भन्छु क्रस पोलिनेसन। यही त हो नि, यो भनेको आफ्नै बुढीसँग, यो भनेको अर्काको बुढीसँग, सेम हो कन्सेप्ट उही हो जसरी तिमीहरूले दिमाग लगाए पनि। एउटा हुन्छ सेल्फ पोलिनेसन, एउटा हुन्छ क्रस पोलिनेसन है त। अब यो क्रसको पनि दुईटा टाइप हुन्छ है, क्रसको पनि के हुन्छ दुईटा टाइप हुन्छ है, क्रस पोलिनेसनको पनि दुईटा टाइप हुन्छ, तर अहिले एकछिनमा पढाउँछु म त्यो। ल हेर, अब सेल्फ पोलिनेसन भनेको के हो र? सेल्फ पोलिनेसन हुनको लागि के हुनुपर्छ हेर। सेल्फ पोलिनेसन भनेको transfer of pollen grain from anther to stigma of same flower. Same flower important छ, एउटै फ्लावरको, यसलाई भन्छ सेल्फ पोलिनेसन। के के हुन पर्यो? सेम फ्लावर हुन पर्यो, सेम फ्लावरको यो पोलन ग्रेन चाहिँ यहाँबाट स्टिग्मातिर गयो। पोलन ग्रेनमा मेल ग्यामेट हुन्छ, मैले अहिले भनेको फिमेल ग्यामेटसँग फ्युज गरेर जाइगोट बनाउँछ, यो तिमीहरूलाई थाहा हुनु पर्दैन। अब सेम फ्लावर भएपछि मेल पार्ट र फिमेल ग्यामेट भनेको जेनेटिकल्ली आइडेन्टिकल हुन्छ, यो पनि तिमीहरू जान्न पर्दैन। जाइगोटमा धेरै भेरिएसन आउँदैन, जेनेटिकल्ली आइडेन्टिकल भएपछि जस्तो प्यारेन्ट हुन्छ त्यस्तै हुन्छ जाइगोट, भेरिएसन आउँदैन। अब हेर, अब के के चाहियो त? ल के के चाहियो त तिमीलाई? Self criteria, what are the criteria for self pollination? Self pollination हुन तिमीलाई के के चाहियो आफै सोच त। एउटा पहिला एउटा फ्लावरमा दुइटै हुन पर्यो, गाइनोसियम पनि हुन पर्यो, एन्ड्रोसियम पनि हुन पर्यो एउटै फ्लावरमा, त्यसलाई भन्छ बाइसेक्सुअलिटी। सुरुमा है त फर्स्ट कन्डिसन तिम्रो फ्लावरमा सेल्फ पोलिनेसन हुन पर्यो त पहिला फ्लावरमा एन्ड्रोसियम पनि गाइनोसियम पनि हुन पर्यो नि त। अब एउटा मात्रै भयो भने त यो अरूको फ्लावरमा जान्छ नि, यसले अरूको लिन सक्छ यदि एन्ड्रोसियम मात्रै छ भने, हो किन? एउटा फ्लावरमा एन्ड्रोसियम मात्रै छ भने यसले अफकोर्स अरूको लिन्छ नि, एउटा अफकोर्स यसले अरूलाई दिन्छ पोलन ग्रेन, हो किन? त्यसैले एउटा फ्लावरमा दुइटै male reproductive organ androecium पनि हुन पर्यो, एउटा गाइनोसियम पनि हुन पर्यो, गाइनोसियम पनि हुन पर्यो। अर्को दुइटै एन्ड्रोसियम र गाइनोसियम चाहिँ म्याचर, एकै ठाउँमा म्याचर, एकै सँगसँगै म्याचर हुन पर्यो। अब हेर, एन्ड्रोसियम पनि छ गाइनोसियम पनि छ, तर एन्ड्रोसियम चाहिँ म्याचर भइभयो, पोलन ग्रेन बनाइसक्यो। अब गाइनोसियमले बल्ल स्टिगमा ओभल बनाउँदैछ, कहिले कहिले हो फिमेल ग्यामेट बनाउँछ, अब यसले त अरूलाई दिन्छ, यो क्रस पोलिनेसन भयो। होमोग्यामी, त्यसैले होमोग्यामी भनेको both androecium and gynoecium should mature at the same time, दुवै सँगसँगै म्याच्योर पनि हुन पर्यो, हो कि नै? अर्को भनेको के हो? Cleistogamous condition. Cleistogamous condition यसलाई भन्छन् फ्लावर। हेर त क्लिस्टो, अर्को चाहिँ के हुन पर्यो भन्दाखेरि क्लिस्टोग्यामस कन्डिसन हुन पर्यो। यो जब फ्लावर म्याचर हुन्छ नि, यो फ्लावरलाई चाहिँ केले बाँधेर राख्नु पर्यो। जस्तै के हो भन्दाखेरि एउटा रुममा है त, एउटा रुममा एउटा केटा र एउटा केटीलाई राखिदियो र यताबाट बाँधेर छोडिदियो, के रुम लक गरिदियो। अब के हुन्छ? अब सेल्फ फर्टिलाइजेसन हुने भयो, यो बाहिर जाने भएन नि त कोही। त्यही भएर के भने फ्लावर म्याचुरिटी भएको बेला यो फ्लावरलाई क्लोज गरेर राखिदिनु पर्यो, अनि बल्लको एन्ड्रोसियम र गाइनोसियम यहाँबाट फुत्किन पाउँदैन अनि सेल्फ पोलिनेसन हुन्छ। भनेपछि तिनवटा कन्डिसन के के रहेछ? एउटा भनेको बाइसेक्सुअलिटी। अरे बाबा पहिला दुईटा एन्ड्रोसियम र गाइनोसियम त हुन पर्यो, यसलाई भन्छ बाइसेक्सुअलिटी। पहिला दुईजना सेम टाइममा म्याच्योर हुन पर्यो र अर्को चाहिँ उनीहरूलाई बाँधेर राखिदिनु पर्यो ताकि यो उम्किन पाओन। त्यसलाई के भन्छौँ हामीले? क्लिस्टोग्यामस। फ्लावर चाहिँ म्याचुरिटी भएको बेला यसलाई चाहिँ फ्लावरले क्लोज गरेर राख्न पर्यो एन्ड्रोसियम र गाइनोसियमलाई। ल बुझेकोले बुझे भनेर लेख त च्याटमा फास्ट तिनवटा कन्डिसन। ल अब हेर, यो तिमीहरूलाई हल्का चाहिँदैन है त, यो यहाँ इक्जाम्पलहरू छ जुन चाहिँ तिमीहरूलाई त्यति धेरै चाहिँदैन। अब हेर, यो भयो सेल्फ पोलिनेसन। अब हामीले के खोज्छौँ? अब हामी क्रस पोलिनेसन खोज्छौँ। ल है त, सबैजना एनर्जेटिक भयो एकैछिन है त, बुझिन्छ। सुरुमा क्रस पोलिनेसन दुईटा खालको छ, एउटा हुन्छ जेटिनोग्यामी, एउटा हुन्छ एलोग्यामी। जेटिनोग्यामी भनेको के हो? एउटै प्लान्टको दुईटा फ्लावर बिच, एउटै प्लान्टको दुईटा फ्लावर बिच पोलिनेसन भयो भने जिटिनोग्यामी। एउटा प्लान्टमा मेल मात्रै, एउटा प्लान्टमा फिमेल मात्रै, अनि दुईटा डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टको फ्लावरको बिच भयो भने क्रस अथवा के अरे एलोग्यामी है त। कि त क्रस पोलिनेसन हुनको लागि के हुनु पर्यो? कि त एउटा फ्लावर र एउटा दुईटा फ्लावर, तर एउटै प्लान्टको दुईटा फ्लावर बिच। हामीलाई त के हुन्छ, एउटै प्लान्टको एउटै फ्लावर बिच भयो भने बल्ल सेल्फ पोलिनेसन हो के। एउटा प्लान्टको दुईटा फ्लावर बिच भयो भने नि क्रस, कि त एउटा प्लान्ट र अर्को प्लान्ट बिच भयो भने पनि क्रस। अब त्यसको हुनको लागि के के चाहियो त आफै सोच। अब के के चाहियो?
के को चाहियो त? ल हेर, यो हुनको लागि के चाहियो? यो जिटिनोग्यामी हुनको लागि है, हेर त, जिटिनोग्यामी हुनको लागि के हुनु पर्यो? एउटा प्लान्टको चाहिँ के हुन्छ हेर, जिटिनोग्यामी हुनको लागि चाहिँ पहिला युनिसेक्सुअलिटी चाहियो है त, पहिला युनिसेक्सुअलिटी चाहियो, एउटा फ्लावरमा एउटा मात्रै रिप्रोडक्टिभ अर्ग्यान। जस्तै यो फ्लावरमा हेर त, जिटिनोग्यामी हुनको लागि एउटै प्लान्ट छ, यसलाई भन्छ मोनोसियस। पोलिनेटिङ एजेन्ट चाहिन्छ के बहिनी? चाहिन्छ, एकैछिन पखन हस्, पोलिनेटिङ एजेन्ट दुवैलाई चाहिन्छ है, पोलिनेटिङ एजेन्ट चाहिन्छ। यदि तिम्रो ठुलो फ्लावर छ भने, त्यो सानो फ्लावर छ भने त्यहीँ खस्छ पोलन ग्रेन, किन चाहियो र? म एकैछिनमा आउँछु है त्यसमा पनि। ल हेर है, अब हेर, सुरुमा हामीलाई त्यहाँ बाइसेक्सुअलिटी थियो, अब यहाँ युनिसेक्सुअलिटी पनि दुईटा खालको, कि त मोनोसियस हुन पाए प्लान्ट, कि त डायोसियस हुन पाए। मोनोसियस भनेको के हो? दुईटा different flower, different reproductive organ, एउटा फ्लावरमा मेल मात्रै, एउटा फ्लावरमा फिमेल मात्रै, एउटा फ्लावरमा मेल मात्रै, एउटा फ्लावरमा फिमेल मात्रै। यसले केलाई फेभर गर्यो? यसलाई फेभर गर्यो, जिटिनोग्यामीलाई फेभर गर्यो। क्रस पोलिनेसन हो, तर एउटा दुईटा फ्लावर एउटै प्लान्टको दुईटा फ्लावर बिच भयो भने जिटिनोग्यामी। त्यसको लागि दुईटा डिफ्रेन्ट फ्लावरमा दुईटा डिफ्रेन्ट रिप्रोडक्टिभ अर्ग्यान, एउटामा एन्ड्रोसियम मात्रै, एउटामा गाइनोसियम मात्रै। कि त डायोसियस हुन पर्यो। डायोसियस भनेको कम्प्लिट डिफ्रेन्ट, एउटा प्लान्ट भरि एउटा प्लान्टमा गाइनोसियम मात्रै छ, एउटा प्लान्ट भरिमा एन्ड्रोसियम मात्रै छ। यसले गर्दाखेरि के हुन्छ? एलोग्यामी हुन्छ, एउटा प्लान्टदेखि अर्को प्लान्ट। अब एउटा प्लान्टमा फिमेल मात्रै छ, एउटा प्लान्टमा मेल मात्रै छ भने कसरी हुन्छ त नि एउटै प्लान्ट बिच, हो कि नै? अफकोर्स अर्को प्लान्टमा जानु पर्यो नि, एलोग्यामी हुन पर्यो। अब एउटा प्लान्टमा फ्लावरहरू त छ, तर एउटा फ्लावरमा एन्ड्रोसियम मात्रै छ, अर्को फ्लावरमा गाइनोसियम मात्रै छ। अब अफकोर्स एउटै फ्लावर बिच हुने भएन, अफकोर्स एउटा फ्लावर र अर्को फ्लावर बिच हुने भयो, यो पनि क्रस पोलिनेसन, तर कस्तो खालको? जिटिनोग्यामी। एलोग्यामी भनेको चाहिँ दुईटा प्लान्टै डिफ्रेन्ट भयो, यो चाहिँ एउटै प्लान्टको दुईटा फ्लावर बिच। बुझ्छौ तिमीहरूले, अलिकति दिमाग लगायो भने मजाले बुझ्छौ। अब अर्को चाहिँ डाइचोग्यामी, अहिले त्यहाँ होमोग्यामी थियो, अब डाइचोग्यामी। अब क्रस हुनलाई के हुन पर्यो? अब एउटै प्लान्टमा हुनु भएन, क्रस हुनको लागि के हुन पर्यो? कि त मेल पहिला म्याच्योर हुन पर्यो, मेल पहिला म्याच्योर भयो भने ऊ आफू जान्छ अर्कै फ्लावरबाट जान्छ, क्रस हुन्छ, आफू पोलन ग्रेन अर्कै फ्लावरबाट जान्छ। कि त प्रोटोगाइनी हुन पर्यो, फिमेल पहिला म्याच्योर हुन पर्यो, फिमेल पहिला म्याच्योर भयो भने यसले चाहिँ अर्कोबाट पोलन ग्रेन लिन्छ। Reproductive organ do not mature at the same time, यसलाई भन्छ के हो? चाइटिनोग्यामी। जेटिनोग्यामी भनेको सेल्फ पोलिनेसन होइन भाइ, सुन है, यहाँ जिटिनोग्यामी भनेको क्रस पोलिनेसन हो। क्रस सेल्फ हुनको लागि के हुनुपर्छ भन्दाखेरि एउटै फ्लावरमा एन्ड्रोसियम र गाइनोसियम हुनुपर्छ। यो जिटिनोग्यामीमा त एउटा फ्लावरमा, यो जिटिनोग्यामी जुन प्लान्टमा हुन्छ नि, एउटा फ्लावरमा एन्ड्रोसियम मात्रै हुन्छ, एउटा फ्लावरमा गाइनोसियम मात्रै हुन्छ। यो त क्रस पोलिनेसन भयो, बुझ्यौ? यो चाहिँ के भयो? क्रस पोलिनेसन भयो, तर एउटै प्लान्टको दुईटा फ्लावर बिच भएको हो यो जिटिनोग्यामी चाहिँ। एलोग्यामी भनेको चाहिँ एउटा प्लान्ट र अर्को प्लान्ट बिच भयो हो, सेम प्लान्ट होइन भाइ, सेम प्लान्टको दुईटा सेम प्लान्टको एउटा सेम फ्लावर बिच हुन पर्यो, बुझ्यौ? सेम प्लान्ट मात्रै भएर हुन्न के, सेम प्लान्टको सेम फ्लावर बिच भयो भने बल्ल सेल्फ हो। ल अब प्रोट्यान्डस प्रोटोगाइनी है, यो त थाहा पायो नि। अब मेल पहिला म्याच्योर भयो भने नि, अब बुढा र बुढी छ हो कि नै, अब एउटा घरमा केटा र केटी छ हो कि नै, यिनीहरूको बिच बिहा भएर बच्चा जन्माउनु पर्यो हामीले, हो कि नै। तर यदि केटा पहिल्यै म्याच्योर भइदियो, केटा चाहिँ 22 वर्षको भयो, केटी चाहिँ बल्ल 6-7 वर्षको छ, अब यहाँ भयो भएन। अब यसको लागि के चाहियो? यो अरू त बिहा गर्छ, क्रस पोलिनेसन, यही हो सिम्पल ल्याङ्ग्वेज। अब हर्कोग्यामी, मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यानमा चाहिँ के छ? ब्यारियर छ है त। हेर त यहाँ, हेर त, यो मेल रिप्रोडक्टिभ, यो एउटा इक्जाम्पल सम्झ्यो है। हर्कोग्यामी कसले फलो गर्छ भन्दा क्यालोट्रोपिस। मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान बिच चाहिँ एउटा गाइनेकोस्टिजियम डिस्क छ के। अब गाइनेकोस्टिजियम डिस्कले केलाई फेभर गर्यो? सेल्फ पोलिनेसन प्रिभेन्ट गर्यो नि, यहाँबाट यहाँ आउनै पाएन यो डिस्कले गर्दाखेरि। अब यो अन्तै जानु पर्यो, यसको पोलन ग्रेन अन्तै जानु पर्यो, सेल्फ पोलिनेसन। कि त हेटेरोस्टाइली, हेटेरोस्टाइली त्यो धेरै इम्पोर्टेन्ट छैन है त। कि त हेटेरोस्टाइली भनेको के भन्दाखेरि फिमेल चाहिँ माथि छ, फिमेल चाहिँ माथि छ, फिमेलको लेन्थ यो फ्लावरमा, मेल चाहिँ सानो पुड्के छ, बाम पुड्के छ, मेल चाहिँ बाम पुड्के छ, फिमेल चाहिँ हाइटमा छ, हो कि नै। अब यसको पोलन ग्रेन यहाँ जानुभन्दा यो अन्त्य प्लान्टमा गएको सुइटेबल हुन्छ। यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, माथिको तिनवटा इम्पोर्टेन्ट हो, हर्कोग्यामी, डाइचोग्यामी, बाइसेक्सुअलिटी, बाइसेक्सुअलिटी सरी युनिसेक्सुअलिटी। एउटा फ्लावरमा एउटा मात्रै रिप्रोडक्टिभ अर्ग्यान, आइदर होल एउटा प्लान्टमा एउटा फ्लावरमा एउटा मात्रै हुन सक्यो, अथवा एउटा प्लान्टमै एन्ड्रोसियम मात्रै, एउटा प्लान्टमा मात्रै गाइनोसियम मात्रै चाहियो।
ल अब यति भएपछि अब पोलिनेसनको मेकानिजमहरू पढौँ है त। यति त बुझ्यौ नि है, एकपल्ट फेरि रेकर्डिङ हेर, यो अलिक गाह्रो च्याप्टर छ, रेकर्डिङ हेर, त्यही पनि मैले बुझाइदिएछु। अब यो त तिमीहरूलाई सजिलो छ। अब ल हेर, डिफ्रेन्ट मेथडबाट हुन पायो। विन्डबाट भयो भने त्यसलाई भन्छ एनिमोफिली। अब विन्डबाट हुनलाई के हुन पर्यो? पोलन ग्रेनको nature, pollen grain non sticky हुन पर्यो। अब एन्थरमा चुप्केको चुप्कै गरेर बस्यो भने त यसलाई हावाले कसरी उडाउने हो र, हो कि नै? नन स्टिकी हुन पर्यो, एकदम सफ्ट हुन पर्यो। विन्डले यहाँदेखि यहाँ लानको लागि एकदम पोलन ग्रेन एकदम सफ्ट हुन पर्यो, नन स्टिकी हुन पर्यो, अनि धेरै नम्बरमा बन्न पर्यो। हावाले त यहीँ पर्छ भन्ने छ, हावाले त कहाँ कहाँ उडाएर लान्छन्। त्यसैले 1 लाखवटा बन्यो भने बल्ल 1000वटा यहाँ आयो भनेर बुझिन्छ नि त। जब 100वटा पोलन ग्रेन छ भने त त्यो हावाले कहाँ उडाउँछ कहाँ उडाउँछ, यहीँ स्टिकमा भठा आउँछ भन्ने के ग्यारेन्टी छ? त्यसैले एनिमोफिली विन्डको थ्रु हुन पर्यो भने के हुन्छ? पोलन ग्रेन नन स्टिकी हुन्छ, एकदम सफ्ट हुन्छ र लार्ज नम्बरमा बन्छ। मेनली चाहिँ ग्रामिनी फ्यामिली मेजमा चाहिँ देखिन्छ है त, ग्रामिनी फ्यामिली। अनि जिम्नोस्पर्म साइकस पाइनसमा के हुन्छ? एनिमोफिली हुन्छ, पोलिनेसन बाई विन्ड। अब हेर, जुफिली भनेको पोलिनेसन बाई एनिमल। अब एनिमलमा सुरुमा इन्सेक्टको थ्रु आउँछ, इन्सेक्ट आउँछ। अब मैले अहिले भनेको थिएँ नि कोरोला हुन्छ कि हुँदैन प्लान्टमा? कोरोला हुन्छ प्लान्टमा, कोरोला हुन्छ। कोरोला के हो? कोरोला भनेको सेपल। कोरोलाले के गर्छ? कोरोलाले इन्सेक्टलाई एट्र्याक्ट गर्छ, इन्सेक्ट आउँछ, इन्सेक्ट आएर पोलन ग्रेनमा एट्याच हुन्छ, पोलन ग्रेन स्टिकी हुन्छ। पोलन ग्रेन स्टिकी बनाउने पोलन किटले हो। पोलन ग्रेन एकदम स्टिकी चाहियो, स्टिकी पोलन ग्रेन छ भने त्यो इन्सेक्टको खुट्टामा पोलन ग्रेन चप्किन्छ, अनि त्यही इन्सेक्ट चाहिँ गएर है, त्यही इन्सेक्ट चाहिँ गएर त्यही फ्लावरको अथवा अरू फ्लावरको स्टिगमामा गएर बस्दियो भने त्यो पोलन ग्रेन त्यहीँ खस्ने भयो। त्यसैले यसलाई भन्छ इन्टोमोफिली। यो चाहिँ मस्टार्ड, सनफ्लावर, पीमा देखिन्छ है। यो चाहिँ अब तिमीहरूले सक्छौ भने घोक, याद गर, पछिल्ला काम लाग्छ इन्ट्रान्सको बेला। यो भनेको जुफिली। एउटा जुफिली भनेको एउटा इन्सेक्टको थ्रु मात्रै हुन्छ, हुँदैन। अब अर्को भनेको अर्निथोफिली, हमिङ बर्ड, बर्डको थ्रु, बर्ड जान्छ एउटा प्लान्टमा बस्छ, त्यसको पोलन ग्रेन लिएर अर्को प्लान्टमा गएर राखिदिन्छ। सिमल, बम्ब्याक्स भन्ने प्लान्टमा चाहिँ बर्डको थ्रु हुन्छ अर्निथोफिली। अर्को हुन्छ स्नेक्स थ्रु, राओल्फिया सर्पेन्टिना भनेको लार्जेस्ट प्लान्ट। स्नेक जब घस्रिन्छ नि, मेल ग्यामेटहरूलाई एउटा प्लान्टको मेल ग्यामेट लगेर अर्को प्लान्टको फिमेल ग्यामेट हटाएर राखिदिन्छ। यो भनेको यो भयो। हाइड्रोफिली भनेको के को थ्रु हो? यो भनेको फ्लोटिङ प्लान्टहरूमा हुन्छ, जहाँ चाहिँ है एनी वाटरले चाहिँ पोलन ग्रेनलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ। वाटर करेन्टको थ्रु चाहिँ पोलन ग्रेन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ है। अब यो एउटा खोला छ, हो किन? यो एउटा खोला छ, खोलामा यहाँ मेल छ, यहाँ फिमेल छ। अब यो पोलन ग्रेन यहाँ निस्किन्छ, पोलन ग्रेन अब यो वाटरको थ्रु चाहिँ यो पोलन ग्रेन चाहिँ वाटरको करेन्टले पोलन ग्रेनलाई लिएर जान्छ, लान्छ, अनि स्टिकमा एन्थरबाट स्टिकमा हटाएर राखिदिन्छ यो पोलन ग्रेनलाई। यो वाटरको थ्रु हुने भयो। अनि कस्तो प्लान्टमा हुन्छ? अफकोर्स जुन फ्री फ्लोटिङ प्लान्ट छ, जुन प्लान्टहरू पानीमा बस्छ तिनीहरू बिच हुन्छ। यसलाई हामीले के भन्छौँ? यसलाई हामीले भन्छौँ हाइड्रोफिली। यसलाई हामीले के भन्छौँ? यसलाई हामीले भन्छौँ हाइड्रोफिली है। यति चाहिँ जान्नु पर्यो है। पोलन ग्रेनको थ्रु भयो भने एनिमोफिली है त, एनिमोफिली, जुफिली है, इन्सेक्टको थ्रु भयो भने। अब हेर, अब फर्टिलाइजेसन हो कि नै? अब फर्टिलाइजेसन मेल ग्यामेट र फिमेल ग्यामेटलाई हामीले के गरिदिउँ? मेल ग्यामेटलाई फिमेल ग्यामेटलाई फ्युज गरिदिउँ। ल पोलिनेसनसम्म गरौँ, भोलि चाहिँ फर्टिलाइजेसन र डेभलपमेन्ट अफ डाइकट इम्ब्रोय र डेभलपमेन्ट अफ मोनोकट इम्ब्रोय पढौँला। आजको क्लास कस्तो लाग्यो? हावा लाग्यो कि जे पायो त्यो लाग्यो, के भयो? ओपन फ्लावर भनेको तिम्रो कोरोला हुन्छ नि, कोरोलाले चाहिँ कभर नगरेको। क्लोज फ्लावर भनेको तिम्रो एन्ड्रोसियम र गाइनोसियमलाई चाहिँ कोरोलाले क्लोज गरेर बस्छ के, जुन चाहिँ हामीले क्लिस्टोग्यामस भन्छौँ। है क्लिस्टोग्यामस भन्थ्यौँ नि, त्यहाँ चाहिँ कोरोलाले चाहिँ तिम्रो एन्ड्रोसियम र गाइनोसियमलाई कभर गरेर चाहिँ कहीँ पनि जान दिन्न भनेर राखेको हुन्छ। बुझ्यौ? हर्कोग्यामी भनेको केही पनि होइन। हर्कोग्यामी भनेको चाहिँ फिमेल र मेल बिच चाहिँ एउटा ब्यारियर हुन्छ कि, जस्तै बुढा र बुढी बिच एउटा ब्यारियर भयो भने के हुन्छ? बुढा चाहिँ अरूसँग अर्कै केटीसँग जान्छ नि, हो त्यस्तै हो कि। हेर त यो फिमेल र मेल बिच चाहिँ एउटा गाइनेको स्टेजियम डिस्क भन्ने एउटा डिस्क प्रेजेन्ट हुन्छ के, अनि यसले गर्दाखेरि यो एन्थर चाहिँ यो यहीँ साइडमा भएको गाइनोसियममा आफ्नो पोलन ग्रेन दिँदैन के, यसलाई भन्छन् हर्कोग्यामी है। ल चिरेपेटोग्यामी भनेको त्यो उसको थ्रु हो, ब्याटको थ्रु हो, त्यो तिमीहरूलाई त्यति धेरै चाहिँदैन है त। जस्ट मैले यो लेखाएको मात्रै याद गर है, म यो स्लाइड हालिदिन्छु एकछिनमा, यो एकपल्ट हेर, बुकहरू हेर, कति मजाले मैले भन्दैछु सबै कुरा, एकपल्ट हेर है त। ल thank you आजलाई, अब भोलि पढौँला फेरि है, भोलि चाहिँ बाँकी पढौँला।
भयो तिमीहरूको रबिन?
भयो दाइ, भयो।
ल ल है त, हामी हिजो मेल र फिमेल ग्यामेट बनाइभ्यायौँ है, मेल र फिमेल ग्यामेट बनाइभ्यायौँ। आज चाहिँ अब बुझ्नु पर्यो पहिला कुरा है। है त, यहाँसम्म रहेछ। ल अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हेर है, अब हाम्रो पोलन ग्रेन छ हेर है सबैजनाले, यो पोलन ग्रेन छ हो कि नै? पोलन ग्रेनमा यहाँ दुईटा सेल बने, एउटा भेजिटेटिभ सेल एउटा जेनेरेटिभ सेल है, एउटा भेजिटेटिभ सेल र एउटा के हुन्छ जेनेरेटिभ सेल। अब यो बाँकी कुरा तिमीहरूले बुकमा गएर पढ्न सकिहाल्छौ है त। हामीसँग के हुन्छ, एउटा हामीसँग के हुन्छ, एउटा हामीसँग एक्जाइन हुन्छ हो कि नै, एउटा हामीसँग इन्टाइन हुन्छ तैँलाई भित्र, अनि त्यसपछि हामीसँग बाहिर के हुन्छ एक्जाइन हुन्छ। अब यो इन्टाइनले चाहिँ के बनाउँछ भन्दाखेरि है, इन्टाइनले चाहिँ के बनाउँछ भन्दाखेरि जम्प ट्युब बनाउँछ है त। अब इन्टाइनले चाहिँ के बनाउँछ, पोलन ट्युब बनाउँछ है। इन्टाइनले चाहिँ के बनाउँछ, पोलन ट्युब बनाउँछ है, इन्टाइन है त। यो चाहिँ हाम्रो के हो, इन्टाइन हो। इन्टाइनले के बनाउँछ, अहिले म ल्याङ्ग्वेजमा सबै छ है त त्यहाँ। इन्टाइनले के बनाउँछ, पोलन ट्युब बनाउँछ। यति कुरा थाहा पाउनु पर्यो पहिला। त्यसपछि एक्जाइनको पनि एउटा एरिया डिफिसियन्ट हुन्छ। अब यो इन्टाइनलाई पास हुनको लागि एक्जाइनमा नि एउटा एरिया, जुन ठाउँमा यति ठाउँमा एक्जाइन भएन नि हो कि नै, यो ठाउँमा पोलन ट्युब निस्किने ठाउँमा यो ठाउँमा एक्जाइन हुँदैन है। यसलाई चाहिँ हामीले के भन्छौँ, यसलाई हामीले जम्पोर भन्छौँ है त, जम्पोर भन्छौँ है त। यो सर्मल तिम्रो यो पहिला पोलन ग्रेन, पोलन ग्रेन बाहिर यो एक्जाइनले के बनायो, पोलन ट्युब बनायो इन्टाइनले, र यो एक्जाइन पुरै हुन्छ तर यो पोलन ट्युब भएको ठाउँमा चाहिँ एक्जाइन हुँदैन है त। हेर है त, यो यसले कालो उसले बनाएको छु मैले है। है त, यो कालोले बनाएको छु है मैले, यो चाहिँ हाम्रो यो पहेँलोले बनाएको छु है त। यो ठाउँमा चाहिँ हेर न, यो पोलन ट्युब है त, यो के हो, पोलन ट्युब। यही पोलन ट्युबको अहिले काम हुन्छ, म अहिले भन्छु। अब यहाँ चाहिँ दुईटा हाम्रो मेल ग्यामेटहरू छन् है, अनि यो पोलन ट्युब निस्केको ठाउँमा यो एरियामा हेर त, यो एरियामा पहेँलो छैन नि, भनेको एक्जाइन छैन नि, त्यो एरियालाई चाहिँ हामीले के भन्छौँ, जम्पोर भन्छौँ है त। त्यो एरियालाई के भन्छौँ, जम्पोर भन्छौँ। यो एमसिक्यू हो एउटा। अथवा इन्टाइन, पोलन ट्युब चाहिँ कहाँबाट आउँछ भन्दाखेरि इन्टाइनबाट आउँछ है त। ल हेर, अब तिमीसँग के भयो भन्दाखेरि हेर है, अब तिमीसँग के भयो भन्दाखेरि हामीसँग एउटा फिमेल ग्यामेट छ। यो चाहिँ पहिला तिम्रो है, मैले लेखाउनु त अहिले त्यहाँ माथि ल्याङ्ग्वेजमा सबै थोक छ, अहिले पहिला बुझौँ है त। यो तिम्रो के छ, यो तिम्रो ओभरी छ होइन, यो चाहिँ तिम्रो स्टिगमा भयो, यो स्टाइल भयो, यो ओभरी भयो, यहाँ चाहिँ ओभ्युल छ है। अब यहाँ चाहिँ फिमेल ग्यामेट छ, सायद एउटा फिमेल ग्यामेट छ। यहाँ चाहिँ तिम्रो फिलिफर्म सिनर्जिड सेल्सहरू छ जसले चाहिँ पोलन ट्युबलाई एट्र्याक्ट गर्छ है। यो चाहिँ तिम्रो सिनर्जिड सेल हो है, यो चाहिँ तिम्रो के हो, सिनर्जिड सेल हो है। यो सबै माइक्रोपाइलर रिजनमा छ, हिजोको भिडियो हेरेर हो है, माइक्रोपाइलर रिजन भनेको के हो भन्नको लागि है। यो चाहिँ के भयो, माइक्रोपाइलर रिजन है। माइक्रोपाइलर रिजनमा के छ, दुईवटा सिनर्जिड सेल छ, एउटा फिमेल ग्यामेट कुरेर बसेको, कहिले मेल ग्यामेट आउँछ भनेर हो कि नै, कहिले मेल ग्यामेट आउँछ भनेर कुरेर बसेको। अब हेर, अब के हुन्छ भन्दाखेरि यो सिनर्जिड एपाटसमा, यो सिनर्जिड सेलमा फिलिफर्म एपाटस भन्ने हुन्छ। के हुन्छ, फिलिफर्म एपाटस। यो सिनर्जिड सेलमा के हुन्छ, फिलिफर्म एपाटस हुन्छ। यो फिलिफर्म एपाटस चाहिँ के हुन्छ, केमो एट्र्याक्टेन्ट हुन्छ। यो चाहिँ के हुन्छ, केमो एट्र्याक्टेन्ट, एट्र्याक्ट गर्छ है त। ल अब हेर, अब यहाँ पोलन ग्रेन छोडिदिन्छ, पोलिनेसन भयो, यहाँ पोलन ग्रेन छोडियो। पोलन ग्रेन हेर्दाखेरि यस्तो, तर यसलाई म्याग्निफाई गरेर हेर्दा के हुन्छ, पोलन ग्रेनको नि दुईटा हुन्छ होइन, दुईटा सेल हुन्छ, त्यसपछि यहाँ चाहिँ पोलन ट्युब हुन्छ यसरी हो किन। अब यो यही पोलन ट्युबको थ्रु चाहिँ के हुन्छ है, यही पोलन ट्युबको थ्रु चाहिँ हेर है त यहाँ, ल हेरौँ। अब हेर, यही पोलन ट्युबको थ्रु चाहिँ के हुन्छ, यो मेल ग्यामेट भयो यसरी, यही पोलन ट्युबको थ्रु चाहिँ है, यो चाहिँ पोलन ट्युब भयो, यही पोलन ट्युबको थ्रु चाहिँ मेल ग्यामेट चाहिँ कहाँ जान्छ, फिमेल ग्यामेट भएर जान्छ। एट्र्याक्ट गरेको हो, एट्र्याक्ट चाहिँ तिम्रो सिनर्जिड सेलले, सिनर्जिड सेलभित्र फिलिफर्म एपाटस भन्ने हुन्छ है। यो चाहिँ सिनर्जिड सेल हेर है त, यो तिम्रो फिमेल ग्यामेट भयो है, यो फिमेल सरी यो चाहिँ तिम्रो के भयो, यो तिम्रो फिमेल ग्यामेट भयो भने यो चाहिँ सिनर्जिड सेल, सिनर्जिड सेलभित्र पनि यहाँ यस्तो यस्तो हुन्छ। यो बुकमा राम्रो फिगर देख्छौ, फिलिफर्म एपाटस भन्छ, त्यसले केमो एट्र्याक्टेन्ट हुन्छ। अनि यो पोलन ग्रेन चाहिँ यहाँ आयो। अब मेन कुरा त यो त तिमीहरूले जानिहाल्छौ है, यो त तिमीहरूले मजाले जानिहाल्छौ।
तर अब मेन रिजन भनेको के हो भन्दाखेरि, मेन रिजन चाहिँ के हो भन्दाखेरि हामीसँग है, हामीसँग के के छ, यो तिम्रो ओभ्युल छ भने यहाँ फिमेल ग्यामेट छँदैछ हो कि नै, यहाँ फिमेल ग्यामेट छ, बिचमा यहाँ के छ, पोलार सेल छ, यता त अब एन्टिपोडल सेलहरू छ, तिनीहरूको काम त न्युट्रिसन दिने हो। अब हेर के हुन्छ, मेल ग्यामेट पनि हामीसँग दुईटा छ नि, दुईटा, एउटा मेल ग्यामेट, दुईटा मेल ग्यामेट छ नि, एउटा भेजिटेटिभ सेल, एउटा चाहिँ के हो, जेनेरेटिभ सेल। एउटा सेलले चाहिँ गएर यो फिमेल ग्यामेटसँग फ्युज गर्छ, एउटा सेलले गएर चाहिँ के गर्छ, केसँग फिल गर्छ, अब दुईटा मेल ग्यामेट हो नि है, दुईटै मेल ग्यामेट हो, एउटा मेल ग्यामेट चाहिँ कहाँ जान्छ, एउटा मेल ग्यामेट चाहिँ है, एउटा मेल ग्यामेट चाहिँ गएर फिमेल ग्यामेटसँग फ्युज गर्छ, एउटा मेल ग्यामेटले चाहिँ यो पोलार सेलसँग फ्युज गर्छ। अब तिमीहरूलाई यादको लागि भनिदिनु, फिमेल ग्यामेट भनेको हाप्लोइड हुन्छ, मेल ग्यामेट पनि हाप्लोइड हो, अर्को मेल ग्यामेट पनि हाप्लोइड हो, तर पोलार सेल डिप्लोइड हो। भनेपछि के हुन्छ, अब हेर, एउटा मेल ग्यामेट र है, अहिले म यो ल्याङ्ग्वेजमा लेखाउँछु, एउटा मेल ग्यामेट र एउटा फिमेल ग्यामेट होइन, यो फ्युज भयो भने के बन्छ, यहाँ जाइगोट बन्छ हो किन, एउटा मेल ग्यामेट र एउटा फिमेल ग्यामेट फ्युज भएपछि के हुन्छ, यहाँ जाइगोट हुन्छ। अर्को मेल ग्यामेटले चाहिँ यो पोलार सेलसँग फ्युज गरेर, यो पोलार सेलसँग फ्युज गरेर के बनाउँछ, पोलार सेल फ्युज गरेर के बनाउँछ, इन्डोस्पर्म बनाउँछ, इन्डोस्पर्म सेल अथवा इन्डोस्पर्म है, इन्डोस्पर्म सेल अथवा इन्डोस्पर्म। किन चाहियो इन्डोस्पर्म, पछि यही जाइगोटलाई न्युट्रिसन दिनु पर्यो कि परेन, हो किन, यही जाइगोटलाई के दिनुपर्छ, न्युट्रिसन दिनुपर्छ। भनेपछि सिम्पल बुझ्यौ, मेल ग्यामेट चाहिँ किन दुईटा भएर रहेछ भन्ने बुझ्यौ होइन। एउटाले चाहिँ गएर फिमेल ग्यामेटसँग फ्युज गर्छ, मेल ग्यामेट नि हाप्लोइड थियो, फिमेल ग्यामेट नि हाप्लोइड थियो, जाइगोट त डिप्लोइड भयो। तर अब मेल ग्यामेट हाप्लोइड छ, पोलार सेल चाहिँ डिप्लोइड भयो, त्यसैले इन्डोस्पर्म सेल के हुन्छ, ट्रिप्लोइड हुन्छ। जहिले पनि एन्जियोस्पर्ममा यो दुईटा कुरा याद गर्ने है त। यो एन्जियोस्पर्ममा चाहिँ जहिले नि के हुन्छ, एन्जियोस्पर्ममा चाहिँ इन्डोस्पर्म चाहिँ ट्रिप्लोइड हुन्छ है त। इन्डोस्पर्म के हुन्छ, एन्जियोस्पर्ममा चाहिँ इन्डोस्पर्म के हुन्छ, इन्डोस्पर्म ट्रिप्लोइड हुन्छ है। इन्डोस्पर्म के हुन्छ, इन्डोस्पर्म ट्रिप्लोइड हुन्छ। र यो चाहिँ पोस्ट फर्टिलाइजेसन, फर्टिलाइजेसन भएपछि बल्ल बन्छ है त। यो चाहिँ के हुन्छ, ट्रिप्लोइड हुन्छ एन्ड फर्मड पोस्ट के हुन्छ, and formed post fertilization, post fertilization, fertilization भएपछि बल्ल बन्छ है त। ल यति बेसी कुरा बुझ्यो कि बुझेन भन त मलाई च्याटमा लेखा त, बुझ्यो कि बुझेनौ? इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम आउँदैन है त एक्जाममा, त्यही भएर हो। यति बुझ्यो कि बुझेन सबैले च्याटमा लेख त, सिम्पल कुरा छ, धेरै गाह्रो छैन। ल है त, बुझेछौ तिमीले है। यति बुझेपछि त यो सिम्पल भइहाल्यो। हिजो मैले पढाइहालेको थिएँ, डिटेलमै पढाएको थिएँ हिजोको, त्यो कुराहरू सबै थोकहरू याद गर होइन। त्यसपछि यहाँ चाहिँ अब दुईवटा फिलिफर्म एपार्टस हुन्छ, यो पनि छ है। यसले चाहिँ सिनर्जिड सेल हो, यसले चाहिँ यो मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ यतातिर फिमेल ग्यामेटतिर। पोलन ट्युब केले बनाएको हो, यो पनि सबै तिमीहरूलाई थाहा छ। ल अब आऊ, अब टक्क ल्याङ्ग्वेजमा हेरौँ है त। फर्टिलाइजेसन भनेको के रहेछ? फर्टिलाइजेसन भनेको fusion of male gamete and female ग्यामेटको फ्युजनलाई fertilisation भनिन्छ। पोलन ग्रेन भनेको के हो? मेल ग्यामेटोफाइट हो, जहाँ चाहिँ दुईटा मेल ग्यामेट हुन्छ। हो यसरी आउँछ यो मेल ग्यामेट, अनि यो पोलन ट्युब, यो स्टिकमा स्टाइल ओभरी, यो ओभरीमा फिमेल ग्यामेट हुन्छ। यो पोलन ट्युबको थ्रु चाहिँ यो दुईटा मेल ग्यामेटहरू गइरह। यसलाई बोलाएको चाहिँ कसले हो? सिनर्जिड सेलले है त। ल दुईटा सेल हुन्छ भेजिटेटिभ, यो सबै भयो। एक्जाइनले जम्पोर बनाउँछ, इन्टाइनबाट के हुन्छ? पोलन ट्युब हुन्छ, दुईटा मेल ग्यामेट हुन्छ, हो कि नै? दुईटा मेल ग्यामेट हुन्छ, यो पनि तिमीहरूलाई थाहा छ। अनि त्यसपछि तिमीहरूलाई थाहा छ होइन, हामी सिनर्जिड सेलमा के हुन्छ? फिलिफर्म एपार्टस हुन्छ, केमोएट्र्याक्टेन्ट फर पोलन ट्युब। त्यसपछि के हुन्छ? एउटा मेल ग्यामेटले एउटा फिमेल ग्यामेटसँग फ्युज गरेर जाइगोट डिप्लोइड बनाउँछ। एउटा मेल ग्यामेटले चाहिँ अर्को पोलार सेलसँग फ्युज गरेर चाहिँ के हुन्छ? ट्रिप्लोइड हुन्छ। त्यसरी इन्डोस्पर्म भनेको ट्रिप्लोइड र फर्टिलाइजेसन पछि भन्छ है। यही फिचरलाई चाहिँ एन्जियोस्पर्मको यो फिचरलाई हामीले के भन्छौँ? एन्जियोस्पर्मको यो फिचरलाई चाहिँ डबल फर्टिलाइजेसन, दुईपल्ट फर्टिलाइजेसन भएको हो कि नै? एउटा चाहिँ तिम्रो फिमेल ग्यामेट नि फर्टिलाइज भयो, पोलर सेल पनि फर्टिलाइज भयो, डबल फर्टिलाइजेसन अनि ट्रिपल फ्युजन। ट्रिपल फ्युजन चाहिँ तिनवटा सेल बन्यो नि त, ट्रिप्लोइड बन्यो। त्यसैले यसलाई चाहिँ ट्रिप्लोइड बन्यो इन्डोस्पर्म, त्यसैले यसलाई के भन्यो? Triple fusion, double fertilization and triple fusion. यो चाहिँ फिचर अफ के हो? एन्जियोस्पर्म हो है। फिचर अफ के हो? एन्जियोस्पर्म हो। ल यो भयो हाम्रो फर्टिलाइजेसन है। अब फर्टिलाइजेसन भएपछि अब हामी के पढौँ भन्दाखेरि डेभलपमेन्ट अफ डाइकट इम्ब्रियो है। अब डेभलपमेन्ट अफ के हुन्छ?
यो पनि सबै कुराहरू यो बुकमै छ है त, तिम्रो यो सबै कुरा बुकमै छ। यहाँ चाहिँ के माइन्ड याद गर भन्दाखेरि यहाँ चाहिँ तिमीहरू बुझ्न आएको है त कुराहरू, त्यसैले सबै बुझ्ने हो। ल हेर, यो ओभ्युल हो, सिम्पल है त, हिजोकैबाट लिएर जान्छु है म। यो ओभ्युल हो है, यो ओभ्युलको कुन रिजन थियो? यो माइक्रोपाइलर रिजन थियो है, यो माइक्रोपाइलर रिजन थियो। यो के रिजन थियो? यो चलाजल रिजन थियो। माइक्रोपाइलर रिजनमा तिमीहरूको male gamete female gamete fuse भएर यहाँ के बने? जाइगोट बने र है। अब यो जाइगोट छ कि नै, यो जाइगोट चाहिँ डिप्लोइड छ है, हामीले पढ्यौँ है। जाइगोट चाहिँ के छ? डिप्लोइड छ। जाइगोट भनेको युनिसेलुलर हो, युनिसेलुलर हुन्छ। अब यसलाई जाइगोट मल्टिप्लाई गर्दै गयो भने के हुन्छ? एम्ब्रोयो बन्छ, एम्ब्रोयो बन्छ हो कि नै। अब हाम्रो काम भनेको यो जाइगोटबाट एम्ब्रोयो कसरी भयो त यो बुझ्नु हो। जाइगोट डिप्लोइड भएपछि सबै एम्ब्रोयो पनि के हुन्छ? डिप्लोइड हुन्छ, किनकि यहाँ माइटोसिसको थ्रु हुने हो। यो एउटा सेलको मात्रै हो नि त जाइगोट भनेको त, हो कि नै। यो चाहिँ एम्ब्रोयो बन्छ। एम्ब्रोयो भनेको अफकोर्स तिमी हामी के छौँ? मल्टिसेलुलर छौँ कि छैनौँ? मल्टिसेलुलर हो कि नै। मल्टिसेलुलर युनिसेलुलर जाइगोटलाई मल्टिसेलुलर बनाउने नै हाम्रो के हो? एम्ब्रोयो कसरी बनाउने भन्ने हो, हो कि नै। अब यसलाई हामीले एम्ब्रोयो बनाएको हेर्नु पर्यो, कसरी यो जाइगोट चाहिँ एम्ब्रोयो बन्यो। प्लस एक्स्ट्रा प्लान्टमा के याद गर्नु पर्यो? प्लान्टमा भनेको यहाँ चाहिँ के छ तिम्रो? इन्डोस्पर्म पनि छ है। यहाँ चाहिँ तिम्रो के छ? इन्डोस्पर्म पनि बनिरह, सेन्टरमा चाहिँ इन्डोस्पर्म पनि डेभलप भइरह। यो दुइटै काम चाहिँ सँगसँगै हुन्छ है। अब हेर, अब के हुन्छ त? सुरुमा तिम्रो जाइगोट, मैले भने है तिमीहरू यहाँ चाहिँ त्यो पढ्न आए होइन है, ल्याङ्ग्वेज देखाएर के होइन, बुझ्न आएको। ल हेर, यो जाइगोट चाहिँ डिभाइड गर्छ एकपटक, एकपटक के हुन्छ? यो जाइगोट चाहिँ डिभाइड गर्छ है त। डिभाइड गरेर के के बनाउँछ यतातिर? यो कुन रिजन हो तिमीहरू मलाई भन्नुपर्छ है। यो माइक्रोपाइलर रिजन हो, यो चलाजल रिजन हो। यहाँ हाम्रो इन्डोस्पर्म बनिरह है, यहाँ चाहिँ हाम्रो इन्डोस्पर्म बनिरह है त। यो चाहिँ कुन रिजन हो? यो चाहिँ तिम्रो कुन हो? यो तिम्रो कुन हो? यो हेर, अब जाइगोट चाहिँ एकपटक के हुन्छ? माइटोसिस डिभिजन गर्छ है, एकपटक माइटोसिस गर्छ र दुईटा सेल बनाउँछ है। एउटा सेलको यसको नाम के हुन्छ? यसको नाम टर्मिनल सेल है। यो चाहिँ माइक्रोपाइलरतिरको चाहिँ है। अब चलाजल रिजनको चाहिँ हामीले के भन्छौँ? बेसल सेल भन्छौँ। सरी, यता टर्मिनलतिरको यतातिरको के भयो? सरी, यता यहाँ यो हाम्रो इन्डोस्पर्मतिर भएको टर्मिनल सेल है। अनि त्यसपछि तिम्रो हाम्रो यो चलाजल रिजन भएको के भयो? बेसल सेल। यसलाई हामीले के भन्छौँ? बेसल सेल भन्छौँ। अब यिनीहरूको काम छ, हाम्रो काम भनेको अब यो बेसल सेलको काम भनेको यो टर्मिनल सेललाई चाहिँ इन्डोस्पर्म भटा पुऱ्याउनु हो, किनकि तिमीहरूले पछि म भन्छु यो टर्मिनल सेलले चाहिँ एक्चुअली के दिने हो? इम्ब्रोयो दिने हो है, इम्ब्रोयो दिन्छ है। अनि इन्डोस्पर्म भनेको न्युट्रिसियस मेटेरियल हो, न्युट्रिसन, इम्ब्रोयोलाई न्युट्रिसन दिने। अब बेसल सेल चाहिँ मल्टिपल 8-9 चोटि के गर्छ? ल हेर, अब बेसल सेल चाहिँ ल हेर है त। अब तिमीहरू आफै जान्छ होला यति त, म अहिले फेरि पनि भन्छु। यो एउटा हाम्रो यो हाम्रो ओभ्युल भयो है त। ल हेर, अब यहाँ के छ? यहाँ इन्डोस्पर्म छ है। यहाँ चाहिँ के छ? इन्डोस्पर्म छ है। यहाँ चाहिँ के थियो? हाम्रो जेनेरेटिभ सेल छ। यहाँ चाहिँ हाम्रो के छ? टर्मिनल सेल छ। यो टर्मिनल सेल यहीँ छ है त, यो टर्मिनल सेल यहीँ छ। अब यो जेनेरेटिभ सेल जुन छ नि, यो जेनेरेटिभ, यो हाम्रो बेजल सेल जुन छ, यो बेजल सेल चाहिँ मस्त डिभाइड गर्छ है त। यो बेजल सेल चाहिँ 8-9 चोटि डिभाइड गर्छ, कन्टिन्युसली डिभाइड गर्छ। अब यहाँ हेर, यो बेजल सेल चाहिँ कन्टिन्युसली 8-9 चोटि के हुन्छ? डिभाइड गर्छ। माइटोसिसबाट 8-9 चोटि के हुन्छ? डिभाइड गर्छ। र यसले यो बेजल सेलले के सेल बनाउँछ? यो सेलले बनाउँछ सस्पेन्सरी सेल, सस्पेन्सर सेल्स भन्छ यसलाई। सस्पेन्सर सेल कुन रिजनतिर बन्ने छ? माइक्रोपाइलर रिजनतिर है। माइक्रोपाइलर रिजनतिर के बने छ? सस्पेन्सर सेल बने छ। अब यो सस्पेन्सर सेल चाहिँ एक्चुअली के बढाउँछ है त? यो सस्पेन्सर सेलले के गर्छ? यो सस्पेन्सर सेल चाहिँ यहाँ डिभाइड गर्छ हैन। अनि यसले चाहिँ यो टर्मिनल सेललाई, मैले अहिले भनिरहेको थिएँ, टर्मिनल सेललाई चाहिँ इन्डोस्पर्मतिर के गर्छ? इन्डोस्पर्मतिर पुस गर्छ है। यो सस्पेन्सर सबै मिलेर चाहिँ यो हाम्रो जुन यो टर्मिनल सेल थियो, अब यहाँबाट पहिला एम्ब्रोयो बनेको भनिहाल्छु म। टर्मिनल सेल जुन छ यसलाई चाहिँ इन्डोस्पर्मतिर के गर्छ? पुस गर्ने काम गर्छ। पहिला यति बुझ्नु पर्यो है, है त। पहिला चाहिँ अब तिमीहरूले यति कुराहरू बुझ्नु पर्यो। यति बुझेपछि बल्ल अरू कुराहरू मजाले बुझिन्छ है त। ल इन्डोस्पर्म पनि तिमीहरूले यो पनि तिमीहरूले मजाले बुझ्यौ है। अब तिम्रो के हुन्छ भन्दाखेरि अब यो टर्मिनल सेल अब काम के हुन्छ? अब काम के हुन्छ भन्दाखेरि हामीसँग हेर है त। अब काम हामीसँग के हुन्छ भन्दाखेरि यो टर्मिनल सेल छ हो कि नै, यो मेरो के छ, यो मेरो टर्मिनल सेल, एकैछिन है त, यो मेरो के छ, यो चाहिँ मेरो टर्मिनल सेल छ है। अब यो चाहिँ मेरो यहाँ सस्पेन्सरी सेल छ है त, यो मेरो सस्पेन्सरी सेल छ। यहाँ मस्त सस्पेन्सरी सेलहरू मल्टिप्लाई गर्दा गर्दा यहाँ सस्पेन्सरी सेलहरू बने। सुरुमा के हुन्छ भन्दाखेरि टर्मिनल सेल चाहिँ एउटा टर्मिनल सेल चाहिँ चारवटामा डिभाइड हुन्छ है त। सुरुमा यो टर्मिनल सेल चाहिँ केमा डिभाइड हुन्छ, एउटा टर्मिनल सेल चाहिँ केमा डिभाइड हुन्छ, यो एउटा टर्मिनल सेल चाहिँ चारवटा सेलमा डिभाइड हुन्छ है त। यो एउटा टर्मिनल सेल चाहिँ चारवटा सेल, एउटा सेल, दुईटा सेल, तिनटा सेल, चारवटा। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि प्री इम्ब्रोएनल क्वाड्रेन्ट भन्छौँ है त, प्री इम्ब्रोएनल। अब चारवटा कसरी हुन्छ, पहिला एउटाबाट दुईटा भयो होला माइटोसिसबाट, दुईटाबाट के भयो, चारवटा भयो। यो डिभिजन हुन्छ भने चाहिँ माइटोसिस याद गरिहाल्नुपर्छ है। यसलाई भन्छन् प्री इम्ब्रोएनल, इम्ब्रोयो बन्न लागेन, यसलाई भन्छ, अहिले भन्छन् के भन्छन् प्री इम्ब्रोएनल, के भन्छन् प्री इम्ब्रोएनल क्वाड्रेन्ट भन्छन्। चारवटा बने नि त, हो कि नै। प्री इम्ब्रोएनल के भन्छौँ, प्री इम्ब्रोएनल क्वाड्रेन्ट भन्छौँ यसलाई है। यसलाई हामीले के भन्छौँ, प्री इम्ब्रोएनल क्वाड्रेन्ट भन्छौँ। अब हेर, अब यसलाई भन्छ हामी प्री इम्ब्रोएनल क्वाड्रेन्ट। अब एकछिनपछि के हुन्छ, एकछिनपछि के हुन्छ भन्दाखेरि फेरि यही प्री इम्ब्रोएनल क्वाड्रेन्ट चारवटाबाट कतिवटामा डिभाइड हुन्छ, चारवटाबाट आठवटामा डिभाइड हुन्छ है। चारवटाबाट कतिवटामा डिभाइड हुन्छ, आठवटामा डिभाइड हुन्छ। अब हामी के भन्छौँ यसलाई, त्यही हो प्री इम्ब्रोएनल है, इम्ब्रोएनल हुन लाग्छ नि त, अब इम्ब्रोयो बन्न लाग्छ नि त, प्री इम्ब्रोएनल अक्टेन्ट भन्छौँ। सिम्पल हो, केही पनि भएको छैन। ल अब एकपल्ट रिभाइज गरौँ है। हामीले अहिले के निकाल्यौँ, हामीले के निकाल्यौँ भन्दाखेरि एउटा मेल ग्यामेट है त, म यहाँ लेख्छु, एउटा मेल ग्यामेट र एउटा पोलर सेल, पोलर सेललाई फ्युज गऱ्यो भने एउटा इन्डोस्पर्म सेल बन्छ है त। इन्डोस्पर्म सेल बनायौँ हामीले। अर्को के बनायौँ, एउटा मेल ग्यामेट र एउटा फिमेल ग्यामेटलाई फ्युज गरेर के बनायौँ, एउटा जाइगोट बनायौँ है। एउटा के बनायौँ, एउटा जाइगोट बनायौँ, एउटा के बनायौँ, जाइगोट बनायौँ, ठिक छ। यो जाइगोट चाहिँ के हो, यो जाइगोट चाहिँ युनिसेलुलर हो है, यो जाइगोट युनिसेलुलर हो। अब यसलाई चाहिँ हामीले यो एउटा जाइगोटबाट हामीले यसले यहाँबाट चाहिँ इम्ब्रोयो निकाल्नु पर्यो, डिभाइड गराई गराई। यो युनिसेलुलर हो नि त, यो युनिसेलुलरलाई चाहिँ हामीले डिभाइड गरेको गरे गरेको गरे गरेर मल्टिसेलुलर बनाउनु पर्यो। अब हेर के हुन्छ, अब के हुन्छ भन्दाखेरि यो एउटा जाइगोट हुन्छ, यो चाहिँ एउटा के हुन्छ, यो हाम्रो एउटा जाइगोट हुन्छ है, यो एउटा जाइगोट हुन्छ। जाइगोटमा चाहिँ दुईटा, यो जाइगोट चाहिँ डिभाइड हुन्छ, डिभाइड भएर के केमा डिभाइड हुन्छ, यो जाइगोट चाहिँ डिभाइड भएर एउटा टर्मिनल सेल अनि एउटा चाहिँ बेसल सेलमा डिभाइड हुन्छ। सुरुमा चाहिँ एउटा टर्मिनल सेलमा, एउटा चाहिँ केमा हुन्छ, बेसल सेलमा डिभाइड हुन्छ। अब हेर, टर्मिनल सेल चाहिँ मल्टिप्लाई गर्छ मस्त, टर्मिनल सेल मस्त मल्टिप्लाई गरेको गरे गरेको गरे गरेर टर्मिनल सेल चाहिँ मल्टिप्लाई गरेर के बनाउँछ, सस्पेन्सर सेल। टर्मिनल सेल चाहिँ मल्टिप्लाई गरेको गरे बनाएर के बनाउँछ, सस्पेन्सर सेल बनाउँछ। केले, टर्मिनल सेलले है, सरी हाम्रो बेजल सेलले है त, यतापट्टि भएको बेजल हो नि, बेजल सेलले मल्टिप्लाई गरेको गरे गरेर के बनाउँछ, सस्पेन्सर सेल बनाउँछ। अब टर्मिनल सेल के हुन्छ, टर्मिनल सेल पहिला एउटाबाट चारवटामा डिभाइड हुन्छ, त्यति बेला हामीले भन्छौँ प्री इम्ब्रोएनल क्वाड्रेन्ट। यो सस्पेन्सर सेल यहाँ छँदैछ है त, यो सस्पेन्सर सेललाई हामीले केही पनि गरेको छैनौँ, यो सस्पेन्सर सेल यहाँ छँदैछ। त्यसपछि यो चाहिँ प्री इम्ब्रोएनल क्वाड्रेन्ट भयो कि नै। अनि त्यसपछि यो चारवटामा डिभाइड हुन्छ, त्यसलाई हामीले के भन्छौँ, प्री इम्ब्रोएनल अक्टेन्ट भन्छौँ है त। प्री इम्ब्रोएनल के भन्छौँ, प्री इम्ब्रोएनल अक्टेन्ट भन्छौँ। अब हेर है त, अब के हुन्छ भन्दाखेरि, अब हेर है त के हुन्छ भन्दाखेरि, अब हेर यो चाहिँ हाम्रो सस्पेन्सरी सेल भयो है त। ल अहिले जसरी बनाऊँ फिगर, यो हाम्रो सस्पेन्सरी सेल भयो कि नै, यो हाम्रो सस्पेन्सरी सेल भयो। अब चाहिँ यो सेलहरू चाहिँ आठवटा थियो कि नै, यो सेलहरू आठवटा थियो। अब यो आठवटा सेलहरू चाहिँ यो ग्लोबुलर भएर बस्छ है। यो आठवटा सेलहरू अहिले लिनियर थियो, अब यो ग्लोबुलर हुन्छ है त, ग्लोबुलर हुन्छ। अनि यो आठवटा सेल अझै मल्टिप्लाई गरेर धेरै सेलहरू बनाउँछ है त। यो आठवटा सेलहरू डिभाइड गरेर होइन, डिभाइड मल्टिप्लाई गरेर धेरै सेलहरू अझै बनाउँछ है त। यो मैले आठवटै सेल जस्तो बनाइदिएँ है। अब हेर के हुन्छ, अब के हुन्छ भन्दाखेरि यो जुन आठवटा सेल थियो नि त्यसको यो जुन सस्पेन्सर सेलतिरको भाग छ है, सस्पेन्सर सेलतिरको भाग छ, यसले चाहिँ के बनाउँछ भन्दाखेरि हाइपोकोटाइल बनाउँछ। यसले के बनाउँछ, हाइपोकोटाइल बनाउँछ है त, हाइपोकोटाइल बनाउँछ। र यो सेन्टर छ नि, यो यसको चाहिँ यताको हाफ जुन यो चलाजल इनतिरकोले चाहिँ के बनाउँछ, यसले चाहिँ के बनाउँछ भन्दाखेरि यसले चाहिँ तिम्रो इपिकोटाइल अनि त्यसपछि के बनाउँछ, इपिकोटाइल र कोटिलिडन बनाउँछ है। सिम्पल है त, सिक्वेन्समा बुझ्दै गयो भने केही पनि गाह्रो छैन है त। सुरुमा तिम्रो के हुन्छ मैले भनिभ्याएँ हो कि नै, सुरुमा तिम्रो दुईटा, एउटा जाइगोट भनेको जाइगोट डिभाइड गर्छ, पहिला दुईटा सेल बन्छ, एउटा टर्मिनल सेल एउटा basal cell. Basal cell multiply गरेर सस्पेन्सर सेल बनाउँछ तालले, ताकि यसले चाहिँ यो टर्मिनल सेललाई चाहिँ पुस गरेर इन्डोस्पर्म भठा पुरा होस्। त्यसपछि यो टर्मिनल सेल पनि एक दुई पटक डिभाइड हुन्छ, चार पटक डिभाइड भएर कतिवटा सेल बन्छ, आठवटा सेल बन्छ। अनि पहिला प्री इम्ब्रियोनल क्वाड्रेन्ट स्टेजमा हुन्छ, त्यसपछि अक्टेन्ट स्टेजमा। अब यसपछि चाहिँ यो सेलहरू चाहिँ के अरे सर्कुलर फर्ममा एरेन्ज हुन्छ। पहिला यस्तो थियो, अब यो सबै चाहिँ एकै ठाउँमा आएर सर्कुलर प्याटर्न देखाउँछ। अनि जुन यो हाम्रो इन्डोस्पर्मतिर छ नि यो पोर्सन इन्डोस्पर्मतिरको यो सेलहरूले चाहिँ के बनाउँछ भन्दाखेरि इपिकोटाइल बनाउने अरे र कोटिलिडन बनाउने अरे। सिडमा कोटिलिडन हुन्छ नि, कोटिलिडन बनाउने अरे। अनि जुन यो सस्पेन्सर सेलतिर एट्याच भएर बसेछन् यिनीहरूले चाहिँ हाइपोकोटाइल, यिनीहरूले चाहिँ के बनाउने अरे, हाइपोकोटाइल बनाउने अरे। प्लस अब तिमीहरूलाई थाहा इपिकोटाइलबाटै के बन्ने हो, इपिकोटाइलबाट सुट बन्ने, टिस्यु बन्ने, त्यो भनेको प्ल्युमुल, प्ल्युमुल बनाउने सुटतिरबाट हो, हो कि नै। हाइपोकोटाइलको पिँधमा के हुन्छ, रुट हुन्छ। भनेपछि अब सस्पेन्सर सेलले एकछिनपछि सस्पेन्सर होइन अब मतिर त रुट पो बन्न रहेछ त भनेर उसको पनि कुनै कुनै सेलले है, हेर है यो पोर्सन इपिकोटाइल र कोटिलिडन बन्छ है। यो पोर्सनले के बनाउँछ, हाइपोकोटाइल बनाउँछ, हाइपोकोटाइल बनाउँछ। अब सस्पेन्सर सेल पनि रेडी भएर के भन्छ, होइन अब यहाँ त सेलहरू प्रोलिफरेट भएर आउन खोजेको पो रहेछन् है, अब म चाहिँ रुट नै मेरो नजिकै रुट बन्ने भएपछि अब म चाहिँ के बनाउँछु, म चाहिँ रुट क्याप बनाउँछु भनेर यसले पनि के बनाइन्छ, सस्पेन्सर सेलको यो सस्पेन्सर सेल र यो हाइपोकोटाइल इन्ड हुने ठाउँमा यो सेलहरूले चाहिँ मोडिफाई भएर के बनाउँछ, रुट के बनाउँछ, रुट क्याप बनाउँछ। अब यति बुझ्यो कि बुझेन भन मलाई च्याटमा पहिला, यतिसम्म बुझ्यो कि बुझेन हो? मैले मजाले तिमीहरूलाई बुझाइदिएछु है, बिस्तारै गएर। यो बुझ्यो कि बुझेन भन त सबैले मलाई एकपटक। हाउस्टेरियल सेल, हाउस्टेरियल सेल भनेको हाम्रो यो सस्पेन्सर सेलको पिँधको सेल के है। यो जुन सस्पेन्सर सेल छ नि, सस्पेन्सर सेलको यो जुन माइक्रोपाइलर रिजनको सेल चाहिँ अलिकति इनलार्ज हुन्छ कि, यसलाई हाउस्टेरियल सेल भन्छ होइन। पछि वाटरहरू एब्जर्ब गर्छ कि, यो सिड भएर तल खसेपछि वाटरहरू एब्जर्ब यसकै थ्रु हुन्छ कि, त्यो चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्ट छैन है त। ल अब आयो है, यति बुझ्यौ है त। यति बुझेपछि त सिम्पल हो कि नै, यति बुझेपछि तिम्रो सिम्पल। अब के हुने भयो, अब तिमीहरू आफै सोच। यो यहाँ सस्पेन्सरी सेल छ है, यो हाम्रो के छ यहाँ, यो हाम्रो यहाँ सस्पेन्सरी सेल छ है, यो हाम्रो के छ, सस्पेन्सरी सेल छ। सस्पेन्सरी सेलले के बनाइदियो यहाँ, रुट क्याप जस्तो बनाइदियो है, रुट क्याप जस्तो बनाइदियो। सस्पेन्सरी सेलले के बनाइदियो, रुट क्याप जस्तो बनाइदियो। यहाँ तिम्रो दुईवटा कोटिलिडनहरू झुन्डेछन् है, यहाँ तिम्रो दुईवटा के छ, कोटिलिडनहरू झुन्डेछन्। यो चाहिँ के बनेछ, यो चाहिँ तिम्रो हाइपोकोटाइल बनेछ। यो चाहिँ तिम्रो के बनेछ, यो चाहिँ तिम्रो, ल हेर पख है त, ल एकैछिन है। ल है त, के के भयो त दाइले यहाँ के बनाउनु भनेर आत्तिनु पर्दैन है, केही पनि भएन। यो के बनाएँ मैले, यो भनेको हाम्रो कोटिलिडन हो है। डाइकोटको दुईटा के हुन्छ, डाइकोटको दुईटा के हुन्छ, डाइकोटको दुईटा यो कोटिलिडन हो, हो कि नै? डाइकोटको दुईटा यो कोटिलिडन हो। कोटिलिडन भन्दा माथिको पार्ट इपिकोटाइल है, इपिकोटाइल, इपिकोटाइलको टिपमा के हुन्छ, इपिकोटाइलको टिपमा मेरिस्टेमेटिक टिस्यु हुन्छ, त्यसलाई हामीले के भन्छौँ, त्यसलाई इपिकोटाइलको टिपमा मेरिस्टेमेटिक टिस्यु हुन्छ, त्यसलाई हामीले के भन्छौँ, प्लुमुल भन्छौँ। पछि गएर स्टिम यसले बनाउने हो, पछि गएर इन्टायर स्टिम यसले बनाउने हो। यो चाहिँ के हो, यो कोटिलिडन भन्दा तल भयो, यसलाई हामीले के भन्यौँ, यसलाई हामीले हाइपोकोटाइल भन्यौँ, यसलाई हामीले के भन्यौँ, हाइपोकोटाइल भन्यौँ। यहाँ सस्पेन्सरी सेलले रुट क्याप रेडी पारेर राखे हो कि नै, सस्पेन्सरी सेलले रुट क्याप रेडी पारेर राखे। यो हाइपोकोटाइलको टर्मिनल इनलाई हामीले के भन्छौँ, रेडिकल भन्छौँ। रेडिकलले पछि गएर के दिने हो, इन्टायर रुट दिने हो, इन्टायर के दिने हो, रुट दिने हो।
अब फिगर अलिकति मेरो बिग्रेछ होला, यसलाई बुकमा गएर हेर, बुझाउन खोजेको तिमीहरूलाई मैले यति हो, यो बुझाउन खोजेको है। र यो दुइटा यो मैले अहिले भनेको थिएँ नि, कोटिलिडन र हाइपोकोटाइल कहाँबाट, इपिकोटाइल कहाँबाट आउँछ, यो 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 पोर्सनबाट आउँछ, जुन चाहिँ कतातिर छ, जुन चाहिँ इन्डोस्पर्मतिर भएको होइन। यही टर्मिनल सेल हो नि त। अब डिभाइड गरेर गरेर होइन, यही टर्मिनल सेल चाहिँ एकछिनपछि डिभाइड गरेर यो हामीले बनाएको टर्मिनल सेल चाहिँ डिभाइड गरेर यस्तो मास बनाउने हो नि, हो कि नै, यस्तो मास बनाउने हो। यताको पोर्सनले के बनायो, इपिकोटाइल र यो इन्डोस्पर्म भनेको यतातिर चालाजल रिजन है, यता चाहिँ माइक्रोपाइल रिजन, चालाजल रिजनतिरको एम्ब्रोयोले के बनायो, इपिकोटाइल र कोटिलिडन बनायो, कोटिलिडन बनायो। अनि त्यो तलतिरको यो चलाजल रिजनतिरको एम्ब्रोयोले के बनायो, हाइपोकोटाइल बनायो, हाइपोकोटाइल बनायो। सस्पेन्सर सेल पनि राम्रो छ। अब यहाँ रुट बन्न थाल्यो भनेपछि अब यसले आफूले यहाँ यसको केही सेलहरूले के बनाइदियो, रुट क्याप बनाइदियो, सिम्पल रुट क्याप बनाइदियो। ल अनि त्यसपछि यही हो है त। यो कोटिलिडनको लेभल भन्दा यो माथि भयो, यो कोटिलिडनको लेभल भन्दा माथि भयो, इपिकोटाइल तल भयो, हाइपोकोटाइल माथि भयो, इपिकोटाइल, इपिकोटाइलको टिपमा स्टिम, प्ल्युमुल। ल अब यो चाहिँ गएर बुकमा पढ्यो भने मजाले पढ्न सक्छौ, के भनेको हो त थाहा पायो है, के भनेको सस्पेन्सर सेलको रोल के रहेछ पनि थाहा पायो। यसलाई यो मस्त यसलाई चाहिँ इन्डोस्पर्म भरि भरि पठायो कि हेर न कतिपल्ट माइटोटिक डिभिजन गरे नि, सोच त तिमी आफै कतिपल्ट माइटोसिस गरे, माइटोसिस गर्नको लागि कति धेरै एनर्जी चाहियो होला, त्यो कहाँबाट आउँछ यिनीहरूलाई, इन्डोस्पर्मबाट आउँछ। ल बुझ्यौ सबैले, भन सबैले बुझ्यो कि बुझेनौ आजको? केही छ नबुझेको सोध त मलाई, केही छ नबुझेको भने। मोनोकटको सोधेर रहेछ भाइले, पख है त तिमीलाई त्यो मोनोकटको चाहिँ म प्लान्ट एनाटोमी सँगसँगै भन्छु है त, किनकि प्लान्ट एनाटोमीमा चाहिँ हाम्रो जुन डेभलपमेन्ट हुन्छ नि त्यो बुझेपछि बल्ल मोनोकटको बुझिन्छ कि। मोनोकटमा चाहिँ कति धेरै लेयरहरू छ क्या, लेयर अनुसार चाहिँ मोनोकटको डेभलपमेन्ट छ। 8 सेल स्टेजसम्म सेम हो होइन।